माननीय अमरेश कुमार सिंहज्यू, मसँग प्रमाण छ, यो प्रमाण छ, त्यो प्रमाण छ भन्नुहुन्थ्यो, खै प्रमाण कहाँ लुकाउनु भयो, कता गयो प्रमाण?
अहिले अदालतमा सबजुडिस छ, सर्वोच्च अदालतमा 1-13 गते पेशी छ, अस्तिदेखि पेशी सरेको छ। उहाँ यही न्यायाधीश हुनुहुन्छ। मुद्दा दर्ता गर्ने बित्तिकै तुरन्तै अदालतले पेशी गरिदिँदैन। यदि तपाईँहरू वकिल भन्दाखेरि गर्ला या तपाईँ न्यायाधीश बनेर गर्दा बेग्लै कुरा हो, तर अदालतमा 5-5 वर्ष 6-6 वर्ष मैले एक सालदेखि अदालतमा चाहिँ अस्ति पनि भर्खर अनि सपना श्रीमान र जोइन्ट बेन्च थियो, सारङ्गा श्रेष्ठको थियो, त्यसले 13 गतेदेखि लगातार सुनवाईको लागि पठाएको छ। एनसेलको कुरा तपाईँ गरिदिन्छ।
सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, मेरो एक मिनट कुरा सक्नु, एउटा कुरा सुन्नुहोस् माननीयज्यू, पपुलिजमको राजनीतिले काहीँ सकेको छैन। मेरो कुरा त सुन्नुहोस् पहिला, क्लियर त हुन दिनुहोस्। उपेन्द्र यादव त चोर भयो, फटा भयो, गधा भयो, राजेन्द्र महतो पनि बिग्रिए। I agree है। राम रतन चोर फटा गधा भएको छैन क्या, अमरेश सिंह चोर फटा गधा भएको छैन। यसलाई जस्टिफाई गर्नुहोस् न।
अलिकति उत्तेजित भएर प्रश्न गर्ने बित्तिकै औ आऊ भनेर गरिदिने यो युवा जोस जाँगरलाई हामीले अलिकति कानुनको विद्यार्थी भएपछि अलिकति सचेत हौँ है।
90% भन्दा बढी पपुलेसन मेरो मधेसी नै भोटर हो। मधेसमाथि नै मेरो पिएचडी छ, मलाई धेरै मधेसी नसिकाऊ। अनि मलाई दियो भने मधेसको कल्याण हुन्छ, के राजेन्द्र महतोलाई दियो भने मधेसको कल्याण हुन्छ, प्रभु शाहलाई दियो भने मधेसको कल्याण हुन्छ, अमरेश सिंहलाई दियो भने मधेसको कल्याण हुन्छ। मधेसको कल्याण त्यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइकोबाट हुन्छ। कसरी राम्रो उत्पादन हुन्छ, कृषि कसरी राम्रो हुन्छ।
कार्यान्वयनको 10 वर्ष अनुभव, चुनौती र अबको बाटो, यस विषयमा चर्चाको छलफल गर्नका निम्ति हामी समक्ष विशिष्ट व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई परिचित त गरिसक्नुभयो, उहाँहरूको जति व्याख्या गर्यो त्यति नै कम हुन्छ जस्तो लाग्छ। उहाँलाई परिचित गर्दै जाँदा अझै 2 घन्टा नै समय लिनुपर्छ जस्तो लाग्छ, त्यसैले समय खेर नफालौँ। हामीसँग कानुनको क्षेत्रमा योगदान दिइराख्नुभएको, दिइसक्नुभएको र हामी आगामी दिनहरूमा कानुन क्षेत्रमा केही गरौँ लागौँ भन्ने व्यक्तिहरूलाई पनि इन्करेज गरिराख्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। साथै प्रतिनिधि सभाको सदस्यज्यू मान्यज्यू पनि हुनुहुन्छ। उहाँले जुन सदनमा गएर प्रश्नहरू गर्नुहुन्छ जनताका निम्ति, त्यसको लागि चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ एप्रिसिएट चाहिँ गर्नैपर्छ जस्तो लाग्छ है। अनि हामीसँग हुनुहुन्छ पूर्व मुख्य न्यायाधीशज्यू। उहाँले आफ्नो कार्यकालसम्म जुन रूपले निर्भीक रूपमा, निष्पक्ष रूपमा निर्णय गर्नु, त्यसका बाबत उहाँलाई पुरस्कृत पनि गरिसकेको हामीलाई अवगत नै छ। र साथै जुन हामी युवा राजनीतिज्ञ जुन अहिले प्रखर अभिवक्ताको रूपमा परिचित हुनुहुन्छ, उहाँले जुन तरिकाले युवाहरूलाई प्रोत्साहन गर्नुहुन्छ, राजनीतिकमा लागिसकेपछि युवाहरूले कसरी आवाज उठाउनुपर्छ त, उहाँहरूको रिटको कुराहरू गरिसक्नु। साथै उहाँ अहिले ललितपुर बार एसोसिएसनको सदस्य रूपमा पनि कार्यरत हुनुहुन्छ। नेपाल ल क्याम्पसको हाम्रो प्राध्यापकज्यू पनि हुनुहुन्छ। उहाँले कानुनी ज्ञानहरू बाँडेर हामी योगदान दिएर हामीलाई जुन रूपमा विद्यार्थी अघि बढाइराख्नु भएको छ, त्यसको लागि एकचोटि सबैले ताली बजाएर स्वागत गर्ने फेरि विनम्र अनुरोध गर्दछु। संविधान भनेर हरेक वर्ष हामीले असोज 3 गते मनाउँदै आइरहेका छौँ। विशेष त हामीहरूले कसरी मनाउनु पर्ने कुरा नै प्रश्न छ। एक दिन बिदा दिएर, सार्वजनिक बिदा दिएर घरमा दीपावली गरौँ त भन्छौँ, तर त्यसको वातावरण घर घरमा छ त छैन भन्ने कुरा त सबैको मस्तिष्कमा आउँछ नै। त्यो विषयमा भर्खरै मात्र संविधान संशोधन गर्नुपर्छ भन्ने कुराले नै बहस चर्को रूपमा बजारमा आइरहेको छ। त्यस कारणले त्यही कुरालाई मध्यनजर गर्दै हामीहरूले आज यो छलफलको विषय हामीले चर्चा गर्न आएका छौँ। सर्वप्रथम प्रश्न श्रृङ्खलाहरू लागिराख्नेछ। हाम्रो कार्यक्रमको समय शताब्दी 2 घन्टाको हुनेछ। धैर्य धारण गरेर कृपया बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीहरू पहिला सुरुमा हामी प्यानलहरूलाई हामी प्रश्न गर्छौँ। प्रश्न गरिसकेपछि उहाँहरूको जवाब सुनेर हजुरहरूलाई पनि हामी समय दिन्छौँ, प्रश्न राख्न सक्नुहुन्छ। पेन र कपीहरू छ होला सबैसँग, कुनै कुराहरू सोध्न मन लागे टिपेर हात उठाएर परिचय दिँदै प्रश्न सोध्न सक्नुहुन्छ। प्रश्न श्रृङ्खला सुरुवात गर्नु अघि म हजुरहरू समक्ष एउटा साझा प्रश्न राख्न चाहन्छु। हजुरहरू त्यो जो मध्ये जसले नै जवाब दिन सक्नुहुन्छ। अब सबै धेरै जसो हाम्रो राजनैतिक दलहरूले नयाँ संविधानलाई उत्कृष्ट संविधान भन्नुहुन्छ। कुन रूपमा भन्नुभएको हो त्यो कुरा, कुन व्याख्याले गर्दा, कुन व्यवस्थाले गर्दा हो भन्ने कुरा जनतालाई अझै पनि बुझाउन सक्नुभएको छैन। आफ्नै रूपमा चर्चा परिचर्चा गर्दै आइरहनु भएको छ। यदि तपाईँहरूले यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यदि आफ्नो तर्फबाट अहिलेको नयाँ संविधान उत्कृष्ट संविधान नै हो भनेर चर्चा गर्दा कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ आफ्नो विचार राख्न विनम्र अनुरोध गर्दछु।
हजुरहरूमध्ये जसले जवाब दिँदा।
सबभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार र धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूको युवाहरूको माझमा आफ्नो के राख्न चाहन्छु। उत्कृष्ट संविधान भारतको संविधानको निर्माता डाक्टर भीमराव अम्बेडकर हुनुहुन्थ्यो। संविधान त्यहाँ पनि संविधान सभा भएको थियो। संविधान सभाबाट तर हाम्रो जस्तो चुनाव भएर संविधान सभा थिएन। संविधान सभाबाट संविधान निर्माण प्रस्तुत गर्दाखेरि उहाँले एउटा बडा राम्रो शब्द भन्नुभएको थियो कि दुनियाँको कुनै पनि खराबभन्दा खराब संविधानलाई यदि पालन गर्ने, एक्जिक्युट गर्ने, कार्यान्वयन गर्ने व्यक्ति यदि राम्रा हुन्छ भने त्यो संविधान राम्रो हुन्छ। र जस्तै सुकै राम्रो संविधान भए पनि कार्यान्वयन गर्ने जसलाई एक्जिक्युट गर्छ, जसले एक्जिक्युटिभ बडी हुन्छ, त्यसले यदि त्यसको इन्टेन्सन ठिक छैन, राम्रा छैन भने त्यो राम्रा संविधान पनि काम गर्दैन। हाम्रो देशमा भएको अहिले भर्खर माने उहाँले मोडरेटरज्यूले भन्नुभएको छ कि यो संविधान कसरी छ, लेखाइको हिसाबले, अधिकारको हिसाबले या फन्डामेन्टल राइट देख्नुहुन्छ यति कुनै पनि देशको संविधानमा छैन। तर कार्यान्वयन पक्ष यसको एकदम फितलो, किनकि जस्तै मानौँ न हामी स्थानीय तहलाई अधिकार दिएछौँ, त त्यो संविधानमा कहीँ पनि लेखाएको छैन कि मेयरले गाडी चढ्ने, मेयरले जथाभावी पैसा खर्च गर्ने, आफ्नो मान्छेलाई उपभोक्ता दिने। संविधानमा त कहीँ छैन उपभोक्ता दिने। संविधानमा त कहीँ पनि छैन कि आफ्नो श्रीमतीलाई समानुपातिक बनाइदिने, संविधानमा त छैन नि। त्यो कार्यान्वयन भयो भने यहाँ लोकतन्त्र होइन दलतन्त्र हो। यानि व्याख्या संविधानमा, संविधानको व्याख्या कहाँ व्याख्या भयो भने संविधान लोकतन्त्रको कल्पना गरेको छ। लोकतन्त्र भनेको लोक प्रधान मतलब जनता प्रधान। किनकि जसरी म जुन युनिभर्सिटीमा पिएचडी गरेँ त्यो युनिभर्सिटीको थिम के थियो भने युनिभर्सिटी कसको लागि हुन्छ, विद्यार्थीको लागि हुन्छ। त्यस कारण विद्यार्थी प्रधान, विद्यार्थीलाई सबै सुविधा हुनुपर्छ, पढाइदेखि लिएर सबै सुविधा हुन्छ। सेकेन्ड त्यहाँ प्रोफेसर हुन्छ र थर्ड मात्र कर्मचारी हुन्छ, किनकि प्रोफेसर र विद्यार्थीलाई समन्वय गरिदिनलाई, सेवा गर्नको लागि कर्मचारी हुन्छ। तर हाम्रो यहाँ के हो भने नेतृत्व प्रधान देश हो। दल एक त के हो, लोकतन्त्रलाई केमा कन्भर्ट हामी गऱ्यौँ? दलतन्त्रमा। दलतन्त्रमा पनि केमा कन्भर्ट गऱ्यौँ? दलपति तन्त्रमा। दलपति मतलब जो सभापति या अध्यक्ष जे वर्ड छ आफ्नो आफ्नो पार्टीको विधानअनुसार छ। नेकपा एमाले छ भने अध्यक्ष, माओवादी अध्यक्ष, काङ्ग्रेस छ भने सभापति छ। त्यो जुन दलपति प्रधान भयो भने उहाँहरूको मोनोपोली संविधानलाई कुल्चिदियो र कोही पनि बोलेन, किनकि हामी मिलेर जे पनि गर्न छुट छ र दलीय भागभण्डाको आधारमा देश सञ्चालन हुन थाल्यो। विगतको 10 वर्षको विकृति के भने कहाँ संविधानमा लेखा छ कि दलको सिफारिसमा दलको आस्थाको आधारमा न्यायाधीश हुने, र सर्वोच्च अदालतमा त भइरहेछ। कहाँ भनेको छ कि दलको आस्थाको आधारमा अख्तियारको नियुक्ति हुने अथवा त्यो जुन संवैधानिक परिषदको कल्पना त्यो चाहिँ राम्रो छ कि सर्वस्वीकार माने जुडिसियरीको प्रमुख पनि त्यहाँ हुनुपर्छ संवैधानिक परिषदमा नियुक्तिमा जुन प्रधान न्यायाधीश हुनुहुन्छ, कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हुन्छ उहाँ पनि हुन्छ, व्यवस्थापिकाको पनि प्रमुख हुन्छ। व्यवस्थापिकाको दुईटै हाउसको अप्पर हाउस राष्ट्रिय सभा र प्रदेश सभा दुईटै संवैधानिक परिषदमा छन्। तर नियुक्ति गर्दाखेरि के गर्नुहुन्छ, आफ्नो दल आस्था राख्ने, आफ्नो खल्तीबाट निकाल्ने, त्यहाँ मेरिटोक्रेसी छैन। नेपालमा के भने मेरिटोक्रेसीको क्षय हो। त्यसको कारण के भने संविधानको दोष होइन, संविधानको कार्यान्वयन गर्ने व्यक्ति तपाईँ देख्नुहुन्छ कि उहाँहरू तिनजनाको बिचमा एकदम झगडा हुन्छ, गाउँघरको भाषामा भने कुकुर बिरालो जस्तै झगडा हुन्छ प्रचण्ड, शेरबहादुर र ओलीजीमा। तर एउटामा सहमति छ कि हामी तिनजना बाहेक कोही प्रधानमन्त्री बन्न दिनु हुँदैन, त्यसमा सहमति छ। फेरि 9 वर्षदेखि। अनि एउटा कुरा मलाई बताउनुहोस्, अमेरिका जस्तो देशमा एउटै व्यक्ति बारम्बार राष्ट्रपति त बन्न दिँदैन, तर 5 चोटि भइसकेको छ, ज्योतिषले भनिदिएको छ कि 7 चोटि बन्न, त्यस कारण मैले बन्नै पर्छ। र हाम्रो चेतना कहाँ छ भने दलसँग, अनि हरेक सेक्टरलाई दलतिर बाँधिएको छ। दोस्रो कुरा के हो भने यहाँ बुद्धि र ब्रेन ड्रेन, अङ्ग्रेजीमा भन्छ ब्रेन ड्रेन, बुद्धि र पुँजी दुइटै पलायन भइरहेछ। किन पलायन भइरहेछ भने कि कोही इन्भेस्टमेन्ट गरोस्, कोही व्यापार गरोस्, तर हामी त्यसलाई लुटेर खान्छौँ। अनि यो सोसाइटी संविधानले ओभर पोलिटिसाइजेसनको कल्पना गरेको छैन, त्यसलाई पिरामिड जस्तै गरेको थियो। तर यहाँ के भयो, ओभर पोलिटिसाइजेसन भयो। भने सोसाइटीलाई अङ्ग्रेजीमा भन्छ डिपोलिटिसाइज गर्नुपर्छ। यो आजको दिनमा तपाईँ जहाँ जानुहोस्, एउटा होटलमा पनि रेस्टुरेन्टमा खाना खानुहोस्, त्यहाँ एकजना काङ्ग्रेसको होला, एकजना एमालेको होला, एकजना माओवादीको होला, त्यो वेटर पनि। किनकि पार्टी बिना बाँच्न नसक्ने अवस्था यिनीहरूले सिर्जना गरिदियो। दलको प्रभावमा एडमिनिस्ट्रेसनदेखि न्यायपालिकादेखि पुँजीपति वर्ग सबै काम गर्न थाल्यो। र त्यसमा मात्र होइन, जुन राजनीतिको थिन लाइन हुन्छ भने लक्ष्मण रेखा जसलाई भन्छ नेपालीमा, पोलिटिसियन र व्यापारीको बिचमा सम्बन्ध हुनुपर्छ तर एक अर्को मिक्सचर हुनु हुँदैन। यहाँ आजको दिनमा यथार्थ के छ भने हरेक व्यापारी नेता बन्न चाहन्छ। जो वर्ल्डको बिलियनियरको सूचीमा छ विनोद चौधरी, उसलाई पनि नेतै बन्नु छ। विद्यालय सञ्चालन गर्ने तपाईँहरू शिक्षा फिल्डको छ भने अनि उमेश श्रेष्ठदेखि लिएर गीता राणादेखि लिएर उहाँ विश्व निकेतनको जुन बाबुरामजी हुनुहुन्थ्यो उहाँ त बित्नुभयो, सबैलाई नेतै बन्नु पर्यो हुन्छ र हरेक नेतालाई व्यापारी बन्नु पर्यो हुन्छ। राजनीति त के हुन्छ, सदाचार हो, निष्ठा हो, कमिटमेन्ट हो, भिजन हो। सदाचार निष्ठाले मात्र पुग्दैन, भिजनले पुग्ने हो कि हामी देशसँग पुर्याउने। यसमा हामी कहीँ न कहीँ चुकेको छौँ। संविधान आफैमा खराब होइन र जहाँ पहिले सुन्दाखेरि म संविधान सभाको सदस्य पनि थिएँ, त्यस कारण मैले केही कुरा राख्न चाहन्छु कि जुन सर्वस्वीकार होइन, यहाँ त के हुन्छ दलपतिको डन्टाले व्हिप भन्छ, त्यसलाई चाबुक भन्छ, व्हिपले भएको हो। 3 दलले व्हिप गर्यो, 4 दलले व्हिप गर्यो कि मानेन भने त्यसलाई पार्टीबाट निकाल्छ। एकातिर मधेसमा गोली पनि चलिरहेको थियो, काठमाडौँमा दीपावली पनि भइरहेको थियो, त्यो त यथार्थ नै। थरुहटमा गोली पनि चलिरहेको थियो, आखिर टिकापुरदेखि लिएर। त्यसलाई एउटा अङ्ग्रेजीमा भन्छ, कानुनको विषयमा, कानुनको विद्यार्थी नै, तर म पोलिटिक्सको विद्यार्थी हो, इन्टरनेसनल पोलिटिक्सको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो। त्यस कारण एउटा पोलिटिक्सको प्र्याक्टिसनर हो। प्र्याक्टिस गर्दा गर्दा हामी कानुन पनि बुझ्न गइरहेको छौँ। विशेष त कानुनको व्याख्याता उहाँहरू हुनुहुन्छ, ल ब्याकग्राउन्डको हुनुहुन्छ। एउटा कुरा मलाई बताउनुहोस् कि आजको दिनमा जुन समानुपातिक र प्रदेशको जुन अपव्याख्या गरिरहेको छ जनताको लागि फ्रस्ट्रेसनको कारण बनेको छ। 2 वर्ष पनि यो पछिल्लो चुनावको भएको छैन, 79 सालको चुनावको भएको छैन, 25वटा मुख्यमन्त्री चेन्ज भएछ र 255 जना मन्त्री चेन्ज भएछ प्रदेशमा मात्रै। र एकचोटि मुख्यमन्त्री नेपालमा मात्र पूर्व पदको हुन्छ, विदेशमा पूर्व पद हामी सुनेका छैनौँ। नेपालमा के हुन्छ, एक महिनाको लागि प्रधानमन्त्री भन्नुहोस्, आजीवन गाडी, 3टा गाडी, ड्राइभर, सिक्युरिटी पाइराख्नुहुन्छ, सचिवालय पाइराख्नुहुन्छ, टेन्यर पनि छैन। 3 महिनाको लागि प्रधान न्यायाधीश भन्नुहोस्, आजीवन पाउनुहुन्छ सुविधा। एकै दिनको लागि शपथ गरेर भोलिपल्ट हटिहाल्नुहोस्, मुख्यमन्त्री बन्नुहोस्, तपाईँले आजीवन सुविधा पाउनुहुन्छ। यो जुन के भएछ भने राज्यको सम्पत्ति स्रोतमाथि जुन राजनीतिक आवरणमा या अथवा भिआइपी कल्चर भन्छ, भिआइपी कल्चर नेपालमा मात्रै छ। जसले कानुन तोड्छ त्यसलाई भिआइपी भन्छ। ट्राफिकमा तपाईँ लाग्नुहुन्छ त तपाईँ भिआइपी हुनुहुन्न, रेड लाइट ग्रिन लाइट भएपछि मात्र जानु छ। तर रेड लाइट हुँदा हुँदा जसको गाडी पास गर्छ उसलाई के भन्छ, भिआइपी। त्यो त कानुन कुल्चिने मान्छे हो नि, त्यसले त सजाय पाउनु पर्ने नि, उल्टै हामी त्यसैलाई मञ्चमा लाउँछौँ। त्यसै कारण संविधानको जुन मान्यता थियो संविधान आफैमा, अब त्यो वास्तवमा यो के भयो भने संविधान मिक्स आइडियोलोजीको एउटा प्रतिबिम्ब हो। जसरी एउटा हिन्दीमा उखान छ कि ब्रह्माजीले एकजनाले भन्यो कि एकदम राम्रो बनाइदिनु कि यस्तो ठुलो खुट्टा बनाइदिउँ कि जसले अनि कसैले सानोतिनो मान्छेले किल्चिन नसकोस्। अर्कोले भनेको होइन, एकै दिन पानी खाएर 3 महिना 1 महिना पानी खानु नपरोस्, त्यस्तो भने कि दिनका दिन खानु नपरोस्। बनाउँदा बनाउँदा के भयो, ऊँट बन्यो। ऊँटको तपाईँ जसले ऊँट देख्नु भएको छ, अब नेपालमा त छैन तर राजस्थान डेजर्ट एरियामा ऊँट हुन्छ। ऊँटको के हुन्छ भने घाँटी पनि लामो हुन्छ, ऊ राम्रो यस्तो गर्न पनि सक्दैन, पानी पनि एक दिन खान्छ भने त 2-4 दिन खानु पर्दैन। हाम्रो संविधानको अवस्था त्यही हो। माओवादीले आफ्नो दृष्टिकोण राख्न खोज्यो, काङ्ग्रेसले आफ्नो दृष्टिकोण राख्न, एमाले आफ्नो दृष्टिकोण राख्न चाह्यो र मधेस केन्द्रित दलले आफ्नो दृष्टिकोण राख्यो। कसैको भने त्यो के भयो, मिक्सचर भयो। मिक्सचर बन्दाखेरि त्यसमा जुन इन्फर्मिटी हुनुपर्ने थियो त्यो छैन। एउटा संविधानमा कहीँ न कहीँ ल्याकुना छ। दोस्रो, यो सानो देशमा मानौँ न, जस्तै मधेस प्रदेशको बारेमा म बताउँछु, त्यहाँ 8 जिल्ला छ। अङ्कित झा मेरै क्षेत्रको उहाँ हुनुहुन्छ। 8 जिल्ला छ, कतिवटा सिडिओ छ? आठवटा, एउटा जिल्लामा एउटा सिडिओ हुन्छ। तर प्रदेश सांसद कति छ? 105। झन्डै 13 भन्दा बढी एउटा जिल्लामा पर्छ। त्यो सिडिओ ठुलो कि त्यो सांसद ठुलो? तर भन्छ म त मुख्य सचिवभन्दा पनि माथि छु। अहिले भर्खर 8 जिल्लामा 20 जना मन्त्री थियो, आन्दोलन भएर 8 जना हट्यो, 12 जना अहिले पनि छ। यो जुन के हुन्छ नि, यो राजनीतिलाई के बनाइदियो भने जो केन्द्रमा नेताहरूको जागिर नपाउन सक्ने, सुविधा नपाउन सक्नेलाई त्यसलाई प्रदेशमा आफ्नो कार्यकर्तालाई सुविधा दिने थलोको रूपमा विकसित हो। दोस्रो बात सबभन्दा डरलाग्दो कुरा तपाईँ युवा पुस्ता चाहिँ भन्नै पर्छ, 2072 को संविधान जारी हुँदाखेरि हामीसँग जम्मा 11-12 खरब मात्र ऋण थियो वैदेशिक र आन्तरिक मिलाएर। आज 8 वर्षको बिचमा 25 खरब पुगिसकेको छ, डबल पुगिसकेको छ। के को लागि? कहीँ पनि 1000 करोडको या 200 करोडको अस्पताल बनेको छैन त 700 करोडको भैँसीपाटीमा मन्त्री क्वार्टर बने, 100 करोडको आसपासको बालुवाटार प्रधानमन्त्री कहाँ। अनि सुविधामा कमी हुनु हुँदैन, तर जनताको जुन बेसिक चिज छ, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, त्यसमा कहीँ लगानी भएको छैन, त्यसमा दृष्टिकोण पनि छैन। र युनिभर्सिटी जहाँ राजनीति हुनै हुँदैन, अपोलिटिकल इन्स्टिट्युसन हुनुपर्ने, त्यहाँ राजनीति हुने, त्यहाँ त्रिभुवन युनिभर्सिटी जो मेन हाम्रो मेरुदण्ड हो, नेपालको सबभन्दा पुरानो युनिभर्सिटी हो अथवा कम्प्लिट गभर्मेन्ट फन्डेड हो, त्यहाँ के देख्नुहुन्छ? काङ्ग्रेसको रजिस्ट्रार छ भने भिसी एमालेको हुनुपर्छ, अनि रेक्टर कसको हुनुपर्छ? माओवादीको हुनुपर्छ। यो भागभन्डाको राजनीतिले समाप्त। त्यो संविधानले त परिकल्पना गरेको होइन नि। मैले सुरुमै भने अम्बेडकरले जुन भनेको छ, जतिसुकै राम्रो संविधान भने कार्यान्वयन गर्ने व्यक्ति खराब भयो भने त्यसलाई खराबमा पुऱ्याउँछ। आज भएको के हो भने जो नीति निर्माता छ, जो कार्यान्वयन गर्ने ठाउँमा छ, कहिले पनि एउटा डोबहादुरको के किताब छ, तपाईँहरूले पनि लको भए पनि पढ्दा हुन्छ, मैले पिएचडी गर्दाखेरि पढेको थिएँ, फ्याटलिजम एन्ड डेभलपमेन्ट। यहाँ कहिले पनि राम्रो मान्छेबाट शासन गर्न खोजेको छैन, हाम्रो मान्छेबाट शासन हुन्छ। दुनियाँमा कुनै पनि देशको राष्ट्रपति प्रधानमन्त्रीलाई मलाई बताउनुहोस्, उसकी छोराछोरी पिए हुन्छ त प्रथम प्रधानमन्त्री भने उसकै छोरी पिए हुन्छ, शेरबहादुर प्रधानमन्त्री भने उसकै भतिजा पिए हुन्छ, किन पैसा उठाउनलाई? इभन ओलीजीको छोराछोरी छैन, उसकै सारूभाइको छोरा राखेको छ आफ्नो आफन्तबाट, र तलब के खान्छ? सचिव लेभलको तलब खान्छ, जो लोकसभाबाट पास गरेर सचिव लेभल। यहाँ के भने राम्रो मान्छेबाट शासन होइन, हाम्रो मान्छेबाट शासन, राम्रो मान्छे पलायन हुँदै गयो, मतलबै राखेन कि यो देशमा बस्नुभन्दा। आज सबभन्दा च्यालेन्ज संविधानमा कहाँ छ भने आम जनता, देशको हरेक सेक्टरको व्यक्तिको विश्वासै देशमाथि उठिसकेको छ। युवा भन्छ कि यो देशमा हाम्रो रोजगारी गर्दैन, बरु मलेसिया कतार जो अनस्किल्ड लेबर छ, मलेसिया कतार साउदी जान्छु। विद्यार्थी भन्छ +2 गरेपछि यो देशमा बस्दैन, बरु म क्यानाडा, अस्ट्रेलिया, अमेरिका, युएस जहाँ पाउँछु। लास्ट इयरको मैले डाटा लिएको थिएँ, आज बिहान म हेर्दै पनि थिएँ कि 1,27,000 +2 पास गरेको थियो। शिक्षा मन्त्रालयको डाटा अनुसार 1,12,000 विदेश एनओसी लिएर बाहिर गए। कति बच्यो? 15,000 मात्र नेपालमा +2 पढेको विद्यार्थी ग्रेजुएसनको लागि बस्यो। यो हालत हो। यो आफै एक दिनमा त होइन, यो 10 वर्षको कार्यान्वयनमा जो हाली बुहाली जुन आफ्नो मान्छेको हाली मुहाली भयो, त्यसबाट मुक्ति नभए रुल अफ ल होइन, नेपालमा रुल बाई ल। तपाईँहरूको कानुनको विद्यार्थीलाई सबभन्दा रुल अफ ल चाहिन्छ, या कुनै पनि जनतालाई रुल अफ ल चाहिन्छ, rule by law। Rule by law भएको कारणले उहाँहरूले जस्तोसुकै भन्छ। त्यसै कारण मैले के भन्न खोजेको भने कानुन संविधान उत्कृष्ट छ, संविधानको वर्डमा जानुहुन्छ, धारामा जानुहुन्छ, त्यहाँ कुनै त्यस्तो छैन, विभेद छैन, न दलितको विभेद छ, न महिलाको विभेद छ, न सबै। तर महिलाको नाममा के भन्छ
माननीयज्यू, हजुरलाई मैले यहीँ रोकेँ ल। त्यो शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, रोजगारीको बारेमा अहिले एकछिनमा आउँछौँ, समयलाई अन्तर्गतका गर्दै।
भने संवैधानिक तत्व नि, त्यहाँ फन्डामेन्टल राइटमा शिक्षाको अधिकार छ, मौलिक अधिकार। तपाईँ पढ्नु न 35वटा मौलिक अधिकारमा के के छ, शिक्षाको छ, स्वास्थ्यको छ, सडकको छ, सिँचाइ छ। अब म त पोलिटिकल गफ गर्नुको आएको होइन नि। जुन देश शिक्षा is education the spine of the country, जुन देशको शिक्षा समाप्त गरिदिन्छ त्यो देशलाई भगवान् पनि जसले जति भगवान्मा आस्था राख्ने त्यो भगवान्ले पनि बचाउँदैन। म एउटा इक्जाम्पल दिन चाहन्छु। भारतको एउटा राज्य छ बिहार, मेरो निर्वाचन क्षेत्रसँग जोडिएको छ। बिहारलाई बिहार बनाइदिएको शिक्षा ध्वस्त गरेर। लालु नीतिशले के गर्यो? अरू केही समाप्त गरेन, शिक्षा समाप्त गर्यो। हाम्रो देशको पनि नेताहरूले अरू पैसा कति खायो, कति भ्रष्टाचार गर्यो, त्यसलाई मलाई मतलब छैन, तर यहाँको शिक्षा, सार्वजनिक शिक्षा ध्वस्त गरिदियो। तपाईँ प्राइभेटको विद्यार्थी हुनुहुन्छ, त्यस कारण तपाईँलाई लाग्छ शिक्षा छ। म कल्पना गर्छु जुम्लाको विद्यालय छ या सर्लाहीको विद्यालय छ या जाजरकोटको रौतहटको विद्यालय छ, त्यसमा पढेको विद्यार्थी कम्पिट गर्छ कि गर्दैन? म लिटिल एन्जल्स या लिङ्कन र ब्रिटिस रातो बङ्गला विलियम्सको कुरा गर्न आएको होइन। जनताको अधिकार त त्यहाँ छ, त्यहाँ उपयुक्त ढङ्गसे लगानी छैन र त्यहाँ पुरै राजनीतिकरण छ। शिक्षा समाप्त भएछ, रोजगारी शिक्षा समाप्त भएपछि रोजगारी समाप्त हुन्छ, रोजगारी समाप्त भयो भने कन्ट्रीको फेद समाप्त हुन्छ। झन्डै 10 लाख 1 million population every year बाहिर माइग्रेट भइरहेछ। त्यो त सबभन्दा ठुलो। अब बाँकी कुरा उहाँहरूसँग भन्नुहुन्छ कानुनको कुरा, तर म व्यक्तिगत व्यावहारिक रूपले म जे देखिरहेको छु, जनताको विश्वास उठ्नु आफैमा सबभन्दा ठुलो कुरा। संविधान एउटा दस्तावेज हो, दस्तावेज राखेर जतिसुकै राम्रो भए पनि विश्वास छैन भने त्यसले त काम लाग्दैन नि। धन्यवाद।
हाम्रो आर्थिक स्थिति कमजोर छ, स्रोतहरू कमजोर छन्। हेर्नुहोस्, हाम्रो स्रोत कम छ, हामी गरिबै छौँ, हामीले विदेशी सहयोग दिएन भने त हुँदै हुँदैन, चल्दै चल्दैन। त्यसले गर्दाखेरि स्वास्थ्य भनेको मतलब सबै बडा बडा अपरेसन, मेरो मुटुको अपरेसन सरकारले फ्री गरिदियोस्, सबै गर्ने भएन। खालि एउटा के भने सानसानो औषधिहरूलाई सरकारले गरोस् भन्ने मात्रै हामी सक्ने हुन्छ। त्यस स्वास्थ्यलाई यो सुरु पूर्वाधार सुरु भइरहेछ, त्यसमा पूर्वाधार सुरु भएपछि एकैछिन सहयोग तर हुँदै जान्छ। त्यस्तै शिक्षा पनि के भने छन् स्कुलहरू छन्, नभएका होइन। अहिले पाहाडतिरको समस्या के छ भने स्कुलको सङ्ख्या धेरै भएछ, विद्यार्थी नै छैन। विद्यार्थी चाहिँ 5 वटा 6 वटा छन्, काहीँ काहीँ त घन्टी हान्छन् टिचरले, सही गर्यो कोही आउँदैन, एउटा दुईवटा मात्रै आउँछन्, त्यसै तलब खाइरहेछ। अब समायोजन गर्ने कुराहरू पनि आइरहेछ, जहाँ तराईमा त जनसङ्ख्या बढी भयो। तर शिक्षामा के भयो भने गुणस्तर चाहिँ हाम्रो सरकारी स्कुलहरूको गुणस्तर काम भएन। हो, प्राइभेटसँग हामी कम्पिटिसन गर्न सक्छौँ, त्यहाँको क्षमता बेग्लै हुन्छ, त्यहाँको म्यानेजमेन्ट बेग्लै हुन्छ, सुधारहरू हुन्छन्, उनीहरूको शिक्षकहरूको राम्रो तलब पनि दिएको हुन्छ, नराम्रो दिएको हुन्छ, मेहनत गरेका हुन्छन् है, त्यही कम्पिटिसन गर्न। तर के छ भने यो प्राइभेट लगानीबाट पनि हामीले देश बनाउँछ। हेर्नुहोस्, सरकारले मात्रै सबै कुरा सक्दैन, हामी सबैले सरकारले गरोस् भने पनि यहाँहरू सबै लाग्नु, युवाहरू लाग्नु भने त्यो असम्भव कुरा हो, कुनै पनि बेलामा हुँदैन। अमेरिकामा पनि तपाईँको स्वास्थ्य सरकारले गर्दैन, क्यानाडामासम्म चाहिँ 65 वर्ष पछि फ्री गरिदिँदो रहेछ। हेर्नुहोस्, त्यस कारण के छ यो कुरा त छैन। अर्को सङ्घीयताको सबैभन्दा चाहिँ मलाई मन परेको चाहिँ के छ भने यो सङ्घीयताको हेर्नु, पहिले एकात्मक राज्य थियो। जस्तो तपाईँलाई एउटा उदाहरण, म न्यायाधीश भएर धेरै वर्ष 37-37 वर्ष न्यायाधीश भएँ, म धेरै जिल्लामा घुमेँ। जस्तो पूर्वमा म मेचीमा चाहिँ 5 थर बसेँ, लिम्बूहरूको भयो, इलाममा बसेँ, जापान बसेँ, यता दार्चुला पनि बसेँ, लमजुङ गुरुङहरूको एरियामा बसेँ। रोल्पा मेरो पहिलो न्यायाधीश हो, 38 सालमा जिल्ला हो, त्यो मगरको जहाँ उद्गम भयो त्यो रोल्पा तपाईँलाई सुन्नु अनौठो लाग्छ। त्यो बेला पनि वर्षमा 100वटा ज्यान मार्थ्यो, सबभन्दा ज्यान फौजदारी मुद्दा फैसला गरेको मैले रोल्पा हो। एउटा महिलाले 5-5 जनासम्म मान्छेले मार्ने सामान्य कुरा, फेरि मान्छे मारेपछि नभाग्ने, त्यहाँ चुप्प लाएर they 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 भन्ने त्यो भाषा उनीहरूको। अनि त्यो गर्दा तपाईँ उदाहरण एकपल्ट उदाहरण भयो, एउटा सिडिओ चाहिँ ताप्लेजुङमा गएछ हेर्नुहोस्, एउटा सिडिओ चाहिँ काठमाडौँ गएछ, नाम हिरालाल भन्ने गएछ, प्रमुख जिल्ला अधिकारी हिरालाल भनेर टाँसेपछि त्यहाँको मान्छेहरू गयो, यसो नाम हेरेपछि छ्याछ्या थु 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 गरेर हिँड्दा छन्, छ्याछ्या गरेर थु थु गरेर हिँड्दा छन्। त्यसमा दार्चुलामा एकजना कमल राणा भन्ने उपाध्यक्ष, राष्ट्रिय पञ्चायत उपाध्यक्ष हुनुभएको थियो, उहाँ त्यहाँ भाषण गर्नुभयो। एउटा यस्तै 1 गते राजाको के अरे पञ्चायतको हुन्थ्यो, 14 गते राजाको यस्तै यस्तै मनाइथ्यो, 7 गते मनाइथ्यो। त्यहाँ एउटा गलैँचाहरू राम्रो बन्ने त्यसको उद्घाटन गर्न जानुपर्छ। त्यहाँ उहाँले भाषण गर्दै जानुपर्छ, तपाईँहरूको चाहिँ इलम चाहिँ खुब राम्रो छ यो भनेको गलैँचाहरू बन्ने भन्ने भाषण गरेको। भाषण गर्दा गर्दै त्यहाँ महिलाहरू चाहिँ सबैले थु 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 राणी राणी थु थु भन्दै भन्दै हिँडेर सबै खाल्ने भएछ। त्यस्तै विभिन्न ठाउँमा छ। म रोल्पामा गएँ, अम्बक बेच्न ल्याएको छु, अम्बा भन्दो रहेछन् त्यहाँ त। अनि महँगो भयो नि आमै भनेको, मेरो त कन्डो दुखेर यस्तो साह्रो भइरहेछ, कहाँ सस्तो भने, म त पूर्वको मान्छे, हाँस उठ्यो हेर्नुहोस्। त्यसमा यो चाहिँ संक्षेपमा के भने हाम्रो मेचीदेखि महाकाली देश चाहिँ सानो छ, तर यति लामो छ, यति भौगोलिक विभिन्नता छ, यति कल्चर धेरै छ, परम्परा हाम्रो फरक फरक छ। त्यसै हामी मधेसमा पनि बसेँ, म रौतहट बसेँ, जनकपुर बसेँ, मैथिलहरूमा होइन, फरक भएकोले सङ्घीयता अति आवश्यक छ। यो सङ्घीयता बेठिक भन्ने कुरा त म छँदैछु नि, सङ्घीयता यसको राम्रो पक्ष सबभन्दा मलाई लागेको सङ्घीयता। अरू कुरा त न्यायपालिकाहरू छँदैछ, पहिलेदेखि भइरहेको थियो, कार्यपालिका पनि भइरहेको छ, अधिकारहरूमा तल भयो, मौलिक हक पनि केही थियो, व्यापक रूपमा अलिकति ल्याइयो। सबभन्दा राम्रो सङ्घीयता जहाँ कार्यान्वयनको कुरा छ नि, अमरेश मान्यजीले भन्नुभयो नि, अस्थिरता भयो अलिकति हामीमा। यसको बेफाइदा के रहेछ भने यो समानुपातिकता राम्रो कुरा हो, तर यसले बहुमत कहिले नआउँदो रहेछ। असम्भव देखेँ मैले, जबसम्म कुनै पार्टीले बहुमत ल्याउँदैन तबसम्म यो समस्या चाहिँ भइराख्ने भयो। कि पार्टीहरूमा एउटा हुनुपर्छ, समझदारी हुनुपर्छ उसलाई। जस्तो इजरायलमा पनि यो लडाइँपछि 67 75 80 पछि चाहिँ त्यहाँ पनि दुई पार्टीमा कहिले पनि बहुमत नआएपछि उनीहरूले के गरे, मिलेर सरकार चलाउन थाले। तर कसरी उनीहरूले चलायो भने एउटा पार्टीको प्रधानमन्त्री हुने, अर्को पार्टीको उप प्रधानमन्त्री हुने, एक वर्ष चलाएपछि अब ठेक्का उप के भने पहिलाको प्रधानमन्त्री चाहिँ उप प्रधानमन्त्री बस्नुपर्ने, पहिला उप प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुनुपर्ने, त्यसरी उनीहरूलाई चाह्यो। अब हाम्रोमा त्यो नेताहरूमा हाम्रो समाजले अलिकति छैन, भर्खर हामी आएको, राजनीतिमा आएको, लडेर आएको, हामीले नेता देख्छौँ नि कस्तो विचारहरू केही थिएन, राजनीतिमा लागे न जागिर खाएका छन्, न खेती व्यापार छ, न व्यापार गर्यो, टाट पल्टेर केही थिएन, खाना यो चिया एक कपलाई 1 रुपियाँ 2 रुपियाँ हामी यसो दिएर गर्छौँ कर्मचारीले। अब त्यो स्थिति आएको उनीहरू पनि आएपछि त अलिकति केही कुरा त सुविधा खोज्ने भयो नि, त्यस कारण त हुन्छ। यस कारण अहिले नै हामी निराश हुनु हुँदैन। जहाँसम्म अहिले मलाई प्रश्न सोध्नुभएको छ, म त के भन्छु भने चाहे आमाबाट नागरिकता पाओस्, चाहे बाबुबाट पाओस्, वास्तविक नेपालीले सबैले सरल ढङ्गले नागरिकता पाउनुपर्छ। बाउकोबाट नाम लिँदा पनि त्यसमा कुनै खराब हुँदैन, आमाको नामबाट लिँदा पनि कुनै खराब हुँदैन। जस्तो तपाईँले लिनुभयो, तपाईँहरूको मेहनतको ठुलो कुरो त, तपाईँहरूको परिश्रमको ठुलो कुरा हो त। त्यो चाहिँ एउटा अहिले हाम्रो अलिक प्रोपगन्डा पनि बढी भयो। आमाको अलिकति महिला अधिकारहरूको छ, त्यो राम्रो कुरा हो, तर महिलाको नाममै लिँदैमा एकैचोटि छोराछोरीमाथि डक्टर इन्जिनियर नै हुने होइन, तर लिनु पर्ने त्यो कानुन प्रावधान छ नि, बाबुको व्यवस्था छैन भने इत्यादि हुने हुन्छ। तर के भइरहेछ भने सर्वोच्चले आदेश पनि गरेकै हो, नगरेको आमाको नाममा लिने भने, तर हाम्रो प्रशासनिक र ऐन कानुन प्रश्न नभएको हुनाले अब दिने बेलामा अलिकति हिचकिचाइ गर्न सक्ने हुन्छ। चाहे आमाको नाममा लियोस् चाहे बाउको नाममा लियोस्, नागरिकता चाहिँ पाउनै पर्छ, सरलसँग पाउनुपर्छ भन्ने मेरो सोच। कसैले पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन। अहिले त मलाई लाग्छ नागरिकतामा त्यति वञ्चित छैन पहिला जस्तो, अहिले सरलै छ। किन हाम्रो सानो देशमा एउटा समस्या के छ भने हाम्रो सानो देश छ। अब यताबाट के छ भने दक्षिणतिरबाट हाम्रो पनि बढी नै आउँछ, दक्षिणबाट मात्र होइन, पहिला हाम्रा गाउँका आसाममा गएर नेपालीहरू सयौँ वर्ष भएका ती मान्छे बर्मिज मान्छेहरू जम्मै नेपाली भए, हेर्नुहोस् जम्मै नेपाली नागरिक बनाइहाले। भुटानबाट आएका मान्छे पनि कति नेपाली नागरिक, हामीलाई थाहा छ नि कति भुटानी नागरिकहरू नेपाली नागरिक पनि भए, नागरिक पनि भए। त्यस्तै यो चाइनाबाट भागेर आउने, तिब्बतबाट आउने मान्छेहरू प्रशस्तै नेपाली नागरिक भएका छन्, हेर्नुहोस्, नभएका होइन, आउँछन् त्यहाँबाट। अझ त्यहाँ कडा सुरक्षा छ र मात्रै भारत जस्तो सीमा खुला चाइनामा हुने त हामीले यहाँ थामेर साध्य हुँदैन जस्तो लाग्छ मलाई। त्यस कारण नागरिकतालाई एउटा समस्या हामीले के बुझ्नुपर्छ भने सबैले हाम्रो देश सानो छ, यसलाई चाहिँ अलिक बचाउनु परेको छ। ठुलो जनसङ्ख्या भएको देशबाट धेरै मान्छे आयो भने हामीलाई गाह्रो हुन्छ। यो दृष्टिकोणबाट पनि हामी प्रशासनको साइड कर्मचारीहरू चाहिँ र सरकार पनि बाहिर जे बोले पनि अलिकति हामी विचार, तपाईँहरूले पनि हामीले आफ्नो देशलाई बचाउनु पर्छ नि। हामी बाहिर जान्छौँ, 1 लाख एक लाग्छ जति गयो भने हाम्रो जनसङ्ख्या कति बस्छ नि त, 3 करोड जनसङ्ख्यामा त 5% 3% जनसङ्ख्यामा 3-4 लाख त हाम्रो वर्षको 10-8 लाख त जन्मिन्छ नि बच्चाहरू, जन्मिहाल्छ। तर अस्ति रमाइलो कुरा अहिले चाहिँ भने है, हेर्नुहोस्, मेरो गाउँमा अस्ति मान्छे गएको थियो अरे, यसो भनेको मेरो भाइ पनि छ न्यायाधीश थियो, ऊ गएको थियो अरे। त्यो गाउँमा चाहिँ बच्चा पाउने महिला एउटा पनि रहेनछ अरे, एउटा पनि। अलिकति बच्चा पाउने भयो कि हस्पिटल खोज्ने तल मधेसतिर अथवा काठमाडौँ आउने भएन। अनि अरबतिर गए श्रीमानहरू, त्यो श्रीमतीहरू चाहिँ अलिक सुविधा ठाउँमा सदरमुकाम के भने काठमाडौँ बस्ने, छोराछोरी पढाउन आउने भयो भने अब त्यो समस्या सङ्घीयताले के गर्यो भने अलिकति अब पहाड चाहिँ खाली हुन्छ। हाम्रो मात्रै होइन अरे, जापानमा पनि अहिले गाउँमा बस्ने मान्छे छैन भने। त्यस कारण मैले चाहिँ नागरिकतामा के छ भने यसलाई ठुलो इस्यु बनाउनु पर्ने आवश्यक केही छैन। हाम्रो नागरिकले सरलसँग पाउनुपर्छ, सरलसँग बाउकोबाट पाए पनि हुन्छ, आमाको पाए पनि हुन्छ। कुनै कानुनमा त्रुटि छ भने बनाउनु सर्वोच्च त आदेश गरिसक्यो नि, फैसला धेरैवटा गरिसकेको छ नि। सर्वोच्चले आदेश गर्दै हुँदैन नि त, गाह्रो हुँदो रहेछ नि। अहिलेको उदाहरण हेर्नुहोस् त, यो 20 मिटर थप बढाउने भन्ने जुन सर्वोच्चले फैसला भन्ने छ, त्यसले अहिले काठमाडौँ एउटा चाहिँ के भन्छ उग्र रूपले लिइरहेछ नि। अब अदालतको सीमा कति हो, कार्यपालिकाको सीमा कति हो, व्यवस्थापिका सीमा हो, यो सीमा चाहिँ हामी सबैले बुझ्नुपर्ने रहेछ। त अहिलेको मूल समस्या भने मलाई के लाग्छ भने संविधानको कार्यान्वयनमा चाहिँ हामीमा अहम भयो। जुनसुकै पदमा पुगे पनि जहाँसुकै मान्छे पनि मै हुँ भन्ने भयो। व्यवस्थापिका सदस्य भयो भने मै हुँ भन्ने, न्यायिक सर्वोच्च भयो भने मै हुँ भन्ने, मन्त्रीहरू भयो भने मै हुँ भन्ने, प्रधानमन्त्री मै हुँ भन्ने, नागरिक पनि मै हुँ भन्ने। ठाउँ ठाउँको जुलुस र नारा हेर्नुहोस् त, मलाई त लाग्छ कतिपय कुरा जस्तो क्या एकजना हुन्छ नि हाम्रो त्यो पर्साई भन्ने के हुन्छ झापातिरको, उहाँलाई म चिन्छु, उहाँको ससुरलाई मेरै छिमेकीको गृहको, तर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ ए बाबा ब्याङ्कबाट ऋण खाने खाने, सहकारीबाट ऋण खाने, ऋण नै तिर्दिनु भने त हामी पो ऋण खान पाइएछ, ऋण खानुपर्ने रहेछ नतिर्नुपर्ने हुने रहेछ नि त। त्यस कारण हामीले पनि के सीमा बुझ्नुपर्छ तपाईँहरूले यङहरूले भने ऋण खाँदा पनि विचार गर्नु पर्यो, राष्ट्रको दायित्व पनि हामीले बुझ्नु पर्यो। बाबुआमाले तपाईँहरूले लगानी गरिदिनु भयो भने यस्तो अवसर पाउनुभयो पढ्ने। अहिले मेरो ल त अचम्म लाग्छ, के गर्ने मलाई सोध्नुहुन्छ प्रश्न। मैले जम्मा 12 दिन पढेर बिएल पास गरेको, तै पनि 35 वर्ष 36 वर्ष न्यायाधीश भएँ। तर यता एमएबिए चाहिँ थियो, एमएबिए चाहिँ दिइसकेको थियो, एमए दिइसकेको थियो, त्यहाँ थियो। हाम्रो शिक्षा कमजोर थियो, अझ धेरै कमजोर थियो पहिला शिक्षा। अहिलेको म नातिहरू हेर्छु, मेरो नातिहरू पनि ग्रेजुएट गरिसके है, यसो कोर्स हेर्छु त हेर्दा त मलाई लाग्छ पहिला हामीले 2 वर्ष पढ्ने चाहिँ एउटा सेमिस्टरमा कोर्स हुँदो रहेछ अहिले। म म्याथमेटिक्स स्टुडेन्ट, खास गरी म म्याथमेटिक्स स्टुडेन्ट हो, तर अहिले म 8 क्लासको म्याथको पनि नजान्ने हुँदो रहेछ। हाम्रो प्रगति चाहिँ कति भएछ त, प्रगति त्यसबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तो विजय सरहरूले त कन्टिन्यू कलेजमा पढ्नुभयो, अनि पढाउनु भयो, गर्नुभयो, वकालत पनि गर्नुभयो, सबैबाट उहाँहरूको स्ट्यान्डबाट। तर मलाई चाहिँ के लाग्छ भने फर्केर हेर्दाखेरि कसरी न्यायाधीश भएर न्यायाधीश छु मैले, कसरी पढेछु भन्दाखेरि बडो मिहिनेत गरेर। र मुख्य कुरा चाहिँ के छ भने समाज कम्प्लिकेट थिएन, समाज त्यति कम्प्लिकेट छ, कानुन त अहिले चाहिँ के भयो, समाज पनि भयो, मान्छे जानकारी भयो, जस्तो अहिले संसारको सुविधाहरू भयो, मान्छेमा चेतना भयो, अनि बढी हामी त्यो आशावादी भयो, आशावादी। र सुन्छु जम्मैमा नै त्यो कहिलेकाहीँ सुन्छु युट्युबहरू खोल्यो भने राज्यले मलाई यो दिँदैन, ऊ दिएन, ऊ दिएन भनेको जम्मैको गुनासै कुनै माया। त्यसो गऱ्यो भने त यो हाम्रो रगतको थोपा थोपाले राज्यको थोपा र माटोको टुक्राले नपुग्ने जस्तो लाग्छ मलाई। त्यसमा हामी समय पनि गर्नुपर्छ है। ल मेरो यही हो भनाइ।
हस्, धन्यवाद सर। प्रश्नको श्रृङ्खला अगाडि बढाउँदै अर्को प्रश्न भने अधिवक्ता विराज थापाज्यूलाई राख्न चाहे। लोकतान्त्रिक गणतन्त्र मुलुक भनिए तापनि दलहरूको रवैया राणा शासनभन्दा कम छैन भनेर जनताहरूको धारणा आइरहेको छ। अब सत्तामा बसेकोलाई भत्ता छ, बिचरा जनतालाई न कपडा न लत्ता छ भन्छ होइन। अब नेताहरूलाई खबरदारी पनि गर्न हामी पाइरहेका छैनौँ। त्यसो गर्दाखेरि जनतामा निराशावादी अहिले छाइरहेको हिसाबले हजुरले कसरी आशा दिन सक्नुहुन्छ त, यसमा आफ्नो धारणा राखिदिनु विनम्र अनुरोध गरेँ।
पछिल्लो समय सुरुमा त म आफै पहिला सुरु आशावादी छु कि छैन भन्ने कुराले मलाई प्रश्न गराएको छ। म मेरो अब यो व्यक्तिगत कुरा त गरे होइन, हाम्रो समाजको एउटा औसत परिवारभित्र जन्मेको मान्छे हो। खान लाउनलाई मलाई कुनै गाह्रो नभएको, काठमाडौँमा एउटा घर भएको, बा आमाले राम्रै ठाउँमा पढाएको, राम्रै शिक्षा दीक्षा दिएको, पोलिटिकल्ली सचेतै छु, सबै हिसाबले गर्दा म यो समाजमा टिक्नको लागि मलाई गाह्रो छैन। तर समस्या के छ भने हरेक बेलुका जब म घर पुग्छु मेरो बा आमाको एउटै प्रश्न छ, त किन नेपाल बसिरहेको छस्? एउटै प्रश्न छ सबै। हिजो आज अब दसैँ आउँदैछ, म बहुत चिन्तित छु। यो दसैँमा मोस्ट अफ the काठमाडौँका मान्छेहरू आफ्नो देहातमा, घरमा, गाउँघरमा जानुहुन्छ। काठमाडौँमा जो बस्नु भएको छ, म त विगत 20-25 वर्षदेखि यहाँको दसैँ सबै हेरिरहेको छु। काठमाडौँ जस्तो खल्लो ठाउँ कहीँ हुँदैन। यहाँका अहिले पो यो गुलजार छ, पसलदेखि लिएर सबै कुरा दसैँको बेलामा यो यति सुनसान हुन्छ कि केही हुँदैन। र आफ्नो अब यो त छँदैछ, मेरो परिवारको सदस्यहरू यसो हेर्छु सबै विदेश छ। अहिले मेरो आफन्तहरू यसो हेर्छु सबै दसैँ मनाउनको लागि अस्ट्रेलिया अमेरिका जाने तर्खरमा हुनुहुन्छ, टिकट काट्ने तर्खरमा हुनुहुन्छ। किनभने सबै परिवार बाहिर छ क्या। अब म चाहिँ संयोगले यहाँ बसिरहेको छु, कहिलेकाहीँ मलाई प्रश्न उठ्छ। अस्ति म अब आशाको कुरा गर्दै गर्दै मान्यज्यू, अस्ति म केही दिन हस्पिटल बसाइमा बसेँ, सामान्य ज्वरो आएर म हस्पिटल केही दिन बस्नुपर्ने अवस्था भयो। त्यो बिचमा मैले मेरो यसो खर्चको क्यालकुलेसन गरेको 1 लाखभन्दा बढी मैले सामान्य ज्वरो आएको कारणले गर्दा हस्पिटलमा बुझाउनु पर्यो। मैले सोचेँ त्यो बिचमा मलाई एकदम आयो यसको कारण के छ, यसको कारण म अलिकति मलाई के त यो आउट अफ टपिक पनि जान सक्छु। यसको पछाडि के भने मलाई काहीँ न काहीँ डेङ्गु सेङ्गु भयो होला, भलै त्यो रिपोर्टले देखाएन। आज पहाडमा, हिजो मधेसमा मात्र डेङ्गु हुन्थ्यो, आज पहाडमा पनि डेङ्गु भयो। यो डेङ्गु हुनुको कारण के छ भन्दा यो त पर्यावरणमा परिवर्तन आएको कारणले गर्दा हो, ग्रिन हाउस इफेक्टले गर्दा हो, जलवायु परिवर्तनले गर्दा हो, तापमानमा वृद्धिले गर्दा हो नि त। यो कसको कारणले भइरहेको छ भन्ने मेरो मनमा आयो। र एउटा सामान्य मान्छे जो बिहान बेलुका भारी बोकेर खाइरहेको छ, उसले आज उपचार एउटा ज्वरो आयो भने त 1 लाख भनेको त सानो रकम होइन, त्यो उपचार गराउन नसकेर उसले त आफ्नो जीवन सिद्ध्याउनु पर्ने बाध्यता रहेछ। त्यो यो राज्यले के को जिम्मा लियो त भन्दा अनि यो देशमा किन बस्ने, यो देशमा किन बस्ने भन्ने प्रश्न मेरै मनमा आयो। जबकि म त यो सबै कुरा छोडेर म विदेश अमेरिका अस्ट्रेलिया जान नसक्ने मान्छे पनि थिइनँ। म आजभन्दा 5 वर्ष अगाडि गएको भए धेरै कुरा हुन्थ्यो। मेरो आफ्नै दाजुभाइले आज धेरै प्रगति गरेको छ, म आफू पनि हल्लेर हिँड्नु परेको छ। यो समाजले फेरि के गरेको छ, बाहिर गएर अब अन्यथा त्यसलाई फेरि मैले के हो भने होइन, श्रमप्रतिको सम्मानै छ, तर त्यहाँ गएर नेपालीले उच्च एउटा प्रतिष्ठित जब केही पाउने होइन। के अब बाहिर गएर आएर म विदेश पढेर आएको भन्छन्, 5 वर्ष पछाडि उनीहरू यहाँ आउँदा उनीहरूको सामाजिक स्ट्याटस अर्को ठाउँमा पुगेको हुन्छ, मेरो चाहिँ झोलेभन्दा बढी केही पनि हुँदैन होइन। यो सबै कारण छ। अब उद्योग धन्दा केही पनि स्थापना भएको छैन यो समाजमा बस्नलाई। अब मेरो आदरणीय गुरु यहीँ हुनुहुन्छ, मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँहरू सत्ता सरकारमा धेरैचोटि जानुभयो। प्रश्न के आउँदो रहेछ भन्दा म पछिल्लो समय केही दिन अगाडि चीन भ्रमणमा नि गएर आएँ। चीन भ्रमणमा जाँदा मैले देखेको के भने त्यहाँ अधिकांश युवाहरू चाहिँ एयरपोर्टमा गए, 20-22 वर्षको यो केटाहरूले त एयरपोर्ट पुरै चलाइराखेका छन्।
ट्रेन स्टेसनमा जाउँ, हाम्रो उमेर समूहका मान्छेले त्यहाँ पुरै ट्रेन स्टेसन सबै चलाइरहेको छ, बिजनेस कम्प्लेक्स जाउँ सबै त्यहाँ छ, युवाहरूले पुरै देश चलाइरहेको छ। त आज हामीलाई चाहिँ अब यहाँ संयोगले तपाईँहरूले मलाई विश्वास गरेर मेरा आदरणीय व्यक्तित्वहरूको अगाडि यसरी आफ्नो कुरा राख्न दिनुभयो, नत्र त तपाईँ हामीलाई आज यो समाजले पत्याउँछ भन्दा त पत्ताएको छैन। जबकि त्यही छिमेकी अब ऊ कहाँ पुगिसक्यो, हामी एउटा उद्योग कारखाना छैन। जस्तै अब तपाईँहरू ल प्र्याक्टिसनर हुनुहुन्छ, म कहिलेकाहीँ सोध्छु क्या, हाम्रो उमेर समूहका आज अघि मान्यज्यूले पनि दिनुभयो डाटामै कुरा गर्दा हरेक दिन 1600को दरले विदेश गइराखेका छन् हो। त्यो हुँदा वार्षिक 10-15 लाख विदेश गइरहेका छन्। बिजनेसको हिसाबले सोध्नु पर्दा वार्षिक 10 लाख मान्छे यही देशमा हुन्थ्यो भने त्यसको 1%ले मात्र मुद्दा मामिला केही नभए पनि 1%ले मुद्दा मामिला गर्थ्यो होला झगडा केही हुँदा। त्यो हुँदा 1% भनेको 10 लाखको 1% भनेको केही नभए 1000 त होला। 1000जनाले मुद्दा मामिला गर्दा आज 2000 वकिलले जागिर पाउँथे, बिजनेस पाउँथे। किनभने एउटा वादी प्रतिवादीको तर्फबाट केही नभए पनि एक एकजना राख्दा पनि 2000 वकिलले त जब पाउँथे नि त। आज प्रत्येक वर्ष 2000 वकिलहरू चाहिँ बेरोजगार बन्न पर्ने अवस्था देख्छु म यसो हेर्दा। त्यो भइसकेपछि आज कानुन पढ्ने विद्यार्थीहरूको चामनेस यस्तो छ, म यहाँ विद्यार्थीलाई हेर्दा यो चामनेस देखिरहेको छु भने मार्केट त डामाडोल छ। अब उद्योग धन्दा कल कारखाना त केही पनि छैन यो देशमा, केही पनि छैन। कम्पनी रजिस्ट्रेसन कार्यालयमा जानुभयो भने तपाईँहरू अब बिस्तारै प्रवेश गर्नुहोला, त्यहाँ गयो भने घुस नखुवाइकन जस्तो सुकै इमान्दार मान्छेले पनि घुस नखाइकन कुनै काम गर्नै सक्ने अवस्था छैन, होइन? म मान्यज्यूलाई यस कारणले धन्यवाद दिँदैछु कि उहाँले कम्तीमा उहाँको राजनीतिक शक्ति सङ्घर्षमा के के हो म त्यतातिर जान्न, तर उहाँले कमसेकम यहाँ चाहिँ जे हो यथार्थ जे हो त्यो भनिदिनु भयो देशको। त्यो कमसेकम हामीलाई त्यति भन्ने मान्छे, त्यति भनिदिने मान्छे पनि अहिले छैन क्या। अब यो हिसाबले तपाईँहरू भोलि पेसामा आउँदै गर्दा अब इन्टर्न नपाउने स्थिति छ, इन्टर्न नपाएर अनि तपाईँहरू अधिकांश मैले अघि सोचिसकेँ यहाँ भएको 95% विदेशै जाने हो। यो परिस्थिति चाहिँ हाम्रो देशको राजनीतिज्ञहरूले ब्युरोक्रेसीहरूले बनाएको अवस्था छ। त्यो भएर तपाईँहरूले मलाई प्रश्न गरेको होपको कुरा गर्नु भन्नुभयो, होपको कुरा म कसरी गरौँ होइन, किन सामाजिक यथार्थ यो छ। अब मैले तपाईँहरूलाई के होप देखाउँ भन्ने कुरा म आफैमा कन्फ्युजनमा परेको छु। तर अब यो भन्दै गर्दा अब हामी सबै कुरा ब्ल्याक आउट हो भन्ने कुरा नै होइन। अहिले श्रीमानले धेरै कुरा सकारात्मक छ भन्नुभएको छ, त्यो कुराले अब केही कुराहरू चाहिँ तपाईँ हामीले गर्नुपर्छ। जस्तै सोभिताकै कुरा गर्नु, सोभिता गौतम जो बिएलएलबी इन्ट्रान्समा नेपाल ल क्याम्पसमा मभन्दा कन्करेन्ट जुनियर हो एक बेला, उसलाई हामीले इन्ट्रान्स पढाएका हौँ ल क्याम्पसमा बिएलएलबी। हामीले ल क्याम्पसको राजनीति चाहिँ सर हुनुहुन्छ, अब मान्यज्यूले नै भन्नुभयो राजनीति भिसी नियुक्ति लगायत अन्य कुरामा राजनीति नगर्नुहोला, तर विद्यार्थी सङ्गठनको आवश्यकता चाहिँ छ। किन छ भन्दा म दुई चार कस्तो राजनीति गर्ने भन्दा, जस्तो ल क्याम्पसमा सरहरूसँग एकचोटि, अब सर हुनुहुन्थेन, ल क्याम्पसमा एकचोटि प्रस्ताव लिएर आउनुभयो बिएलएलबी पढ्दा हामी 2,50,000मा पढिरहेको थियौँ, उहाँले 5,50,000 भन्दा हामी पढाउन सक्दैनौँ भनेर हिँड्नुभयो। त्यहाँ हामीलाई बैठक बोलाइयो विद्यार्थी सङ्गठनहरूलाई, हामीले सबै क्यालकुलेसन गरेर 3,50,000 भन्दा 1 रुपियाँ बढाउन सकिँदैन यो यो कारणले भनेर दियौँ। र क्याम्पस चिफ, तत्कालीन क्याम्पस चिफले बाइन्युटिङ फालेर हिँडिदिनु भयो, यो म पढाउन सक्दिनँ भने हामी यही पढाउन सक्छौँ भन्यो। हामीले आज पनि 3,50,000 55,000 कति पुग्यो, अब म त्यहाँबाट आउट भएको थिएँ। त विद्यार्थी सङ्गठन भएको कारणले गर्दा आज त्यतिमा पढ्न पाइराख्नु भएको छ है। अब समस्या के छ भने होप चाहिँ के हो भने तपाईँहरूलाई मैले भन्न खोजेको अब केही होइन भन्ने कुरा पनि होइन, तर समाजमा सकारात्मक परिवर्तन लिएर आउनको लागि युवाहरूले त भूमिका खेल्नै पर्छ। त्यो युवाहरूले भूमिका खेलिसकेपछि अब मैले अघि सोभिताको क्वेसन, अब सोभिता अस्तिसम्म त हामीले विद्यार्थी सङ्गठनले पढाएको कारणले गर्दा ऊ अब त्यो सम्पूर्ण क्रेडिट त लिन खोजेको होइन, त उसलाई हामीले पढाएको थियौँ, विद्यार्थी सङ्गठनले पढाएको थियौँ, ऊ अब ल कलेजमा पढ्नुभयो, आज मान्य हुनुभएको छ, त्यो पनि हाम्रो लागि होपै हो क्या। अब कति कुरामा हामी मेरो डिसएग्रिमेन्ट होला, तर पछिल्लो समय अब उनले गरेका त म खास केही देख्दिनँ है, सिधा कुरा गर्नुपर्दा धेरै कुरा अलिअलि आन्तरिक कुरा थाहा पनि छ, त बालेनले पनि कुनै न कुनै होप क्रिएट गर्न खोजिरहेको छ। तर सबैभन्दा ठुलो सङ्कट के छ भने नि, लोकतन्त्र भनेको त हामीले कल्पना गरेको भनेको त दलीय व्यवस्था नै हो। एउटा व्यक्ति हिरो बनाएर व्यक्तिमा हिरोइजम खोज्न खोज्यो भने फेरि त्यसले समस्या लिएर आउँछ। हामीले त ओभरअल सिस्टमको कुरा गर्ने हो नि त, हामीलाई त एउटा लोकतन्त्र चाहिएको हो। लोकतन्त्र भनेको त लोकतन्त्रभित्र रुल अफ लदेखि लिएर दलीय तन्त्र, इन्डिपेन्डेन्स अफ जुडिसियरी लगायत तमाम विषयहरू हुन्छ होला। एउटा व्यक्तिमा हिरोइजम खोज्दै जाने हो भने फेरि अर्को एउटा अतिवादी र एउटा निरङ्कुश शासकको जन्म हुन्छ, जुन हामीलाई चाहिएको छैन। त्यो कारणले गर्दा अब राजनीतिमा युवाहरू आउनुपर्ने भयो। हरेक पार्टीमा तपाईँ हामीले हस्तक्षेप गर्नुपर्छ। मैले त भनिराखेको छु, मैले अस्ति ओन्सरी घरती मगर र वर्षमान पुनलाई संयोगले भेट्न पाएको थिएँ। मैले उहाँहरूलाई भन्थेँ, तपाईँहरूले मेरो उमेरको पुस्तालाई तपाईँहरूको पार्टीको एउटा जिल्ला कमिटीमा पत्याउनुहुन्न, तर तपाईँलाई चाहिँ मैले कुनै समय इन्ट्रान्स पढाएको विद्यार्थीले हराइदिएको हो है चुनाव। त परिस्थिति चाहिँ त्यो बनिसक्यो। अब तपाईँहरूले युवालाई विश्वास नगर्ने हो भने तपाईँहरू डेट एक्सपायर हुँदै हुनुहुन्छ भनेर भने। अब त्यसरी चाहिँ हामीले हस्तक्षेप गर्नु पर्यो। तर आज पनि हरेक राजनीतिक दलमा, चाहे त्यो म आबद्ध भएको होस्, चाहे अब हाम्रो विजय सर आबद्ध भएको होस् या नभएको कुनै राजनीतिक दल जहाँ तपाईँहरू आस्थावान राखिरहनु भएको छ, त्यो पुस्ताले हाम्रो कुरा सुन्नै चाहँदैन। किनकि उहाँहरू अलमोस्ट 60 प्लस भइसक्नु भएको छ। उहाँहरूलाई के छ भने मैले 60 वर्षमा अनुभव गरेको जुन चिज छ त्यो एउटा फुच्चे आएर आज मलाई क्वेसन गर्दैमा म त्यहाँबाट म त्यो 60 वर्षको अनुभव त्याग्न सक्छु भन्ने छ क्या उहाँहरूलाई। उहाँहरू राजनीतिमा एकदम थकित भएर अब अवसर लिन मात्र लागिरहनु भएको छ। त्यो भएर तिनीहरूलाई हटाएर अब नयाँ सोचसहित हामीहरू आउनुपर्छ। त्यो आउने वातावरण तपाईँ हामीले नै युवाले जो जहाँ जहाँ हुनुहुन्छ त युवाले युवालाई विश्वास गर्नुपर्छ। त्यो गर्यो भने चाहिँ समाजमा अलिकति आलोचनात्मक चेतको एउटा खडेरी छ, त्यसलाई हामीले अलि बढी उजागर गऱ्यौँ भने हाम्रो सम्भावना फेरि राम्रो छ। तर अब फेरि हामी पनि के छौँ भने निराशा बन्ने, अराजकता बन्नेतिर चाहिँ लाग्नु भएन। आएर हो कमसेकम ल पढ्ने विद्यार्थीहरूले चाहिँ अलिकति सोच्नु पऱ्यो, what is रङ र what is right चाहिँ छुट्याउन सक्नु पऱ्यो, अलिक डिसिप्लिन हुनु पऱ्यो, किन डिसिप्लिनले नै समाज बन्छ होइन। त्यो कारणले गर्दा त्यतातिर गऱ्यो भने चाहिँ अलिअलि म होप देख्छु, नत्र भने मेरो त अब म सिधा भनिदिन्छु है, अब यो भन्दै गर्दा मलाई के भन्छ, यो देशमा चाहिँ हामीले हाम्रो भविष्य देख्नको लागि ठुलो ठुलो चुनौती छ, यो देखिँदैन क्या। अब हिजोसम्म चाहिँ म मेरो भाइलाई विदेश जानुहुन्न भनेर रोक्थेँ, सिधा कुरा गरौँ, आज त्यो अवस्था छैन। मान्यज्यू हुनुहुन्छ, म श्रीमान हुनुहुन्छ, सर हुनुहुन्छ, सरले पढाएका धेरै विद्यार्थीहरू अहिले सर्वोच्चमा अफिसरको रूपमा छन्। अहिले परिस्थिति के छ, लोकसेवा दिएर अफिसर भएका विद्यार्थीहरू अस्ति मसँग मेरै साथीहरू 35-40 जना त मैसँग मेरो क्लासमेट भएकाहरू अहिले लोकसेवा दिएर अफिसर छन्। उनीहरू के भन्छन् भने अफिसर भएर केही कामै छैन, एउटा मेरो छोरीलाई बिरामी भयो भने 1 लाख साइडमा राखिएन भने उसले उपचार नपाउने स्थिति छ। उसको मेरो भविष्यको लागि त म कम्प्रोमाइज गरौँला, तर मेरो छोरीको या मेरो छोराको भविष्यको लागि म कम्प्रोमाइज गर्न तयार छुइनँ। त्यो भएर मेरो कुरा के क्लियर छ भने म अध्ययन बिदा भनेर अस्ट्रेलिया अमेरिका जान्छु, त्यसपछि त्यहाँ राम्रो अवसर पायो भने म यहाँ फर्किन्न भनेर नेपाल सरकारका अफिसरहरू जो भोलि स्वाभाविक रूपले एउटा राम्रो वेमा गइराख्यो भने उच्च अदालतका न्यायाधीश हुन सक्ने अवस्था हुन्छ, तिनीहरूबाट यो फ्रस्ट्रेसन आइरहेछ। यो फ्रस्ट्रेसनको आउनुको कारण के हो भने हामीले अवसर नपाएर हो नि त। त्यो अवसर जेनेरेट गर्ने कुरा चाहिँ अघि भन्नुभयो 2 करोड 200 करोडको 300 करोडको तपाईँले काहीँ एउटा हस्पिटल बनेको, एउटा स्कुल बनेको तपाईँ काहीँ सुन्न सक्नुहुन्छ। तर यिनीहरूलाई के छ भने यिनीहरूलाई चाहिँ 300-400 अर्बको सेवा सुविधा चाहिएको छ। सेवा सुविधा त चाहिन्छ, तर के एउटा कुरा के हो भने मान्यज्यू एकचोटि महिनामा 4 चोटि जनकपुर र काठमाडौँ गएर आफ्नो निर्वाचन क्षेत्र जानु पर्यो भने उहाँले पाउने तलब जति चाहिँ प्लेन खर्चमै सकिनेवाला छ। त्यो त यथार्थ हो नि त। यहाँ फेसिलिटी त केही छैन। कमसेकम राज्यले गर्यो भने मान्यज्यूहरूलाई भारतमा हुन्छ त, आफ्नो निर्वाचन क्षेत्र जाँदा प्लेन खर्च नलाग्ने त्यो अवस्थासम्म कमसेकम कुरा गरेर त हुन्छ नि। अब त्यो केही छैन, त्यो र अब केही छैन भनेर मैले यहाँ भन्दै गर्दा पुरा निराशावादी कुरा गरे जस्तो हुन्छ। तर तर वास्तवमा के छ भने नि अवस्था बहुत नाजुक छ। अब यसलाई तपाईँ हामीले अलिकति होल्ड गर्न सकेनौँ भने यो देशमा कोही युवा पुस्ता कोही नरहने र बुढाहरू बस्ने स्थिति बन्ला भन्ने चाहिँ मलाई खुब चिन्ता लागेको छ। त्यो भएर उहाँहरूले त हाम्रो उमेर समूहलाई देखाएर राजनीति गर्नुभयो, हामीले कसलाई देखाएर राजनीति गर्ने भन्ने चाहिँ ठुलो प्रश्न छ। त्यो भएर अब मैले होपको कुरा होइन कि सामाजिक यथार्थको बारेमा मात्र कुरा राखेँ।
हस्, धन्यवाद अधिवक्ता विराज थापाज्यूलाई। नेपालीले चान्स पायो भने गर्छ त भनिन्छ, तर चान्स कहिले पाउँछ थाहा छैन। प्रश्नको श्रृङ्खला अघि बढाउँदै म विजय सरलाई प्रश्न राख्न चाहेँ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व महासचिव पनि रहिरहनु सक्नुभएको छ। तसर्थ प्रश्न यस प्रकार रहेको छ, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको प्रतिनिधित्व हुने व्यवस्था संविधान संशोधनबाट हटाउनु पर्ने माग नेपाल बार एसोसिएसनले गरिरहेको छ। यसमा कृपया हजुरले आफ्नो तर्फबाट विश्लेषण गरिदिनुहुन्छ।
मेरो विचारमा न्यायको अन्तिम अधिकार प्रधान न्यायाधीश न्यायपालिकाको निगरानी गर्ने, सुपरिवेक्षण गर्ने अधिकार प्रधान न्यायाधीशलाई रहेको अवस्था छ। प्रधान न्यायाधीश भनेको न्यायपालिकाको संरक्षक हो, जस अन्तर्गत कानुन व्यवसायी, न्यायाधीश, न्यायकर्मी सबै पर्दछन्। प्रधान न्यायाधीश संवैधानिक परिषद भनेको के हो भन्नुहुन्छ भने संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गर्नको लागि सिफारिस गर्ने बढी हो। त्यो सिफारिस गर्ने बढीमा प्रधान न्यायाधीश बस्दाखेरि उही प्रधान न्यायाधीशले सिफारिस गर्ने, सिफारिस गरिएका व्यक्तिहरूको योग्यता उनै प्रधान न्यायाधीश बनेको संवैधानिक इजलासले गर्दाखेरि असङ्गति देखियो। एउटा जसले काम गर्छ उसैले आफ्नो काम परीक्षण गर्ने भन्ने कुरा कानुन र न्यायमा आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्ने निर्णय नम्बर 10 देखि सबैतिर बोलिएको कुराको प्रतिकूल हुन जाने भयो। फेरि प्रधान न्यायाधीशले त्यहाँ गएर मेरो फलानु मानिसलाई राखिदिनु नत्र म सही गर्दिनँ भन्ने किसिमको माहौल पनि कहिलेकाहीँ आयो भन्ने बजारमा आयो। अब प्रधान न्यायाधीशले नै पुरै सहभागी भएर आफ्नो मान्छे सिफारिस गर्दै जाने पनि होइन। प्रधान न्यायाधीश भनेको न्युट्रल हो, राज्यको कार्यपालिका र व्यवस्थापिका र कहिलेकाहीँ न्यायपालिकाले पनि केही काम गर्छ। त्यो गरेको काम संविधानको राडरमा, संविधानको नजरमा ठिक छ कि छैन भनेर हेर्ने न्यायपालिकाको हो। यस्तो न्यायपालिकाको सुप्रिम तहमा बसेको व्यक्तिले संवैधानिक परिषदमा सहभागी हुनु हुँदैन, यस्तो कहीँ भएको पनि छैन। अब यसलाई ल्याइएको चाहिँ वास्तवमा क्रिम मानिसहरू ल्याइयोस् भनेर 47 सालमा राज्यको यति ठुल्ठुला व्यक्तिहरू बसेर सिफारिस गरिएको व्यक्ति विवादित नहोस् भन्ने विश्वनाथ उपाध्याय स्वर्गीय प्रधान न्यायाधीशज्यूको ठुलो परिकल्पना थियो। त्यो परिकल्पना नेपालमा प्रचलनमा आउँदाखेरि भागभन्डामा परिणत भयो। अब संवैधानिक परिषदको सबैले भागभन्डा उठाउने, अब प्रधान न्यायाधीशलाई पनि मैले चाहिँ किन नउठाउने त, सबैले लिने आफ्नो गाउँको आफ्नो आफन्तहरू, मैले चाहिँ भाग नै लिन नआउने हो र भन्ने किसिमको उहाँको मनमा कहिलेकाहीँ प्रश्न आयो। आइसकेपछि भागभन्डा लिनुभयो, लिइसकेपछि त्यो ठुलो विवादास्पद प्रश्न बन्यो। एक्टर नै बन्न खोज्ने होइन, प्रधान न्यायाधीश भनेको एक्जामिन गर्ने हो। दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा बसेको मानिसले कार्यपालिका जस्तै भाग लिन गयो भने त्यो कुनै पनि सिद्धान्तसँग मेल खाँदैन भनेर हरिकृष्ण कार्कीको प्रतिवेदन 2078मा लेखिएको छ र नेपाल बार एसोसिएसनले पनि त्यही कुरालाई उजागर गरेको छ। हामी पनि त्यही कुरा मान्छौँ।
हस्, धन्यवाद।
म बिदा पनि।
वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्रज्यूलाई धेरै धेरै धन्यवाद उहाँको अमूल्य समयको लागि।
लाग्छ कि यो यतिको इन्कम्पिटेन्ट मान्छेहरू यहाँ प्रधानमन्त्रीको वरिपरि बसिरहेछ। प्रधानमन्त्री बन्ने बित्तिकै 20-25 जना झोलेलाई नियुक्ति गर्नुहुन्छ र त्यसको तलब सचिवदेखि सहसचिवदेखि सबै प्रेस सलाहकारदेखि लिएर राजनीतिक सलाहकारदेखि लिएर यो जुन सरकारले विभिन्न मन्त्रालय र प्रधानमन्त्रीले विभिन्न सलाहकार राख्छ त्यो आफ्नो कार्यकर्तालाई आफ्नो आसुपासुलाई राज्यको सम्पत्ति दोहन गरेर तलब भत्ता सुविधा खुवाउनको लागि कुनै सल्लाह दिँदैन।
कसैले कसैको सल्लाह लिँदैन। म एउटा गिजाउको पालाको इक्जाम्पल दिन चाहन्छु। युनिभर्सिटीको एउटा पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्थ्यो, प्रोफेसर कृष्ण खनाल, नाउँहरू तपाईँहरू सुन्नु, आर्टिकल लेखिरहेको हुन्छ कान्तिपुरमा कहिलेकाहीँ। उहाँलाई सल्लाहकार हुनुभयो, तर कहिले पनि गिजाउ उहाँ चाहिँ एक लाइनको सल्लाह लिनुभयो। पछि उहाँ राजीनामा दिनुभयो कि जब सल्लाहकारको सल्लाह चाहिएन। अहिले भर्खर पनि इक्जाम्पल दिन्छु, हरिबोल गजुरेल प्रचण्डको सल्लाहकार, राजनीतिक सल्लाहकार थिए, तर उहाँ प्रचण्डजी आफ्नो छोरीको सल्लाह लिनुहुन्थ्यो जो 8 क्लास पास छ, तर ऊ बेचारा हरिबोल गजुरेलको कहिले पनि सल्लाह लिएन, त्यस कारण ऊ पनि रिजाइन गरेर भाग्यो। मैले म प्र्याक्टिकल पोलिटिक्स, किनकि तपाईँहरू थ्योरी त तपाईँसँग आफै किताब छ, म किताब रिकमेन्ड गर्न आएको होइन। म यहाँको जुन आँखो देखाल जो के भइरहेछ पोलिटिक्सको जुन इन्टर डाइनामिक्स। दोस्रो कुरा, यो देशको म तपाईँलाई सिन्थेसाइज गर्न भन्दैछु, किनकि यो देशमा जम्मा दुईटा समस्या छ। एउटा भ्रष्टाचार जो वडादेखि सिंहदरबारसम्म छ, जिल्ला अदालत उहाँलाई आदरको साथ भन्न चाहन्छु, जिल्ला अदालतमा 10 लाख रुपियाँ दिएन भने तपाईँको पक्षमा फैसला हुँदैन, 50 लाख दियो भने उच्च अदालतमा फैसला हुन्छ तपाईँको पक्षमा, चाहे जस्तो सुकै मुद्दा होस्, र करोडभन्दा माथि गयो भने सर्वोच्च अदालतमा। जुन देशमा न्यायपालिकाको न्याय बिक्री हुन्छ त्यो देशको जनताको भविष्य सुरक्षित हुन्छ। यो एउटा फगत मात्र भन्नको लागि हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, जुन देशको प्रधानमन्त्री घुस खान्छ, इन्डियामा पनि घुस चल्छ, प्रधानमन्त्री आफै घुस लिँदैन कहिले पनि। कसैले भन्दैन मनमोहन सिंहलाई म घुस दिएँ, कसैले भन्दैन वाजपेयीलाई घुस दिएँ, या कसैले मोदीको हातमा घुस दियो भन्दैन, उसले आफ्नो इन्डाइरेक्टली। तर यहाँ त प्रधानमन्त्री आफै घुस खान्छ। भने तपाईँलाई बताउँछु, म सिन्थेसाइज गरेर मेरो यो सिन्थेसिस हो कि नेपालमा जम्मा दुईटा समस्या छ मेजर। एउटा भ्रष्टाचार जो तल हरेक सेक्टरमा छ, मलाई बताउनुहोस् कि यो सेक्टरमा छैन, म बताइदिन्छु यही भ्रष्टाचार यहाँ गर्दैछ। दोस्रो विदेशी हस्तक्षेप। Nepal is the playground of three major power. म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, तपाईँहरूले इन्डिया, चाइना र अमेरिकाको बिचमा फुटबल छ, कसले कति ठुलो के खान्छ त्यसमा डिपेन्ड गर्छ। प्रधानमन्त्रीको पद त्यही टिकले अनि हलिराखेको हुन्छ, 6 महिना सालभरमा चेन्ज हुन्छ। त्यस कारणले अबको बाटो नेपाल युक्रेनको बाटोमा छ कि बङ्गलादेशको बाटोमा छ मलाई थाहा छैन, तर बाटो त्यति जान्छ। यो तपाईँले जान्ने पोलिटिसियनहरूसँग कुरा गर्यो भने तपाईँलाई थाहा हुन्छ। युक्रेन र बङ्गलादेशमा के फरक छ भने युक्रेनलाई युद्धमा हुनलाई अमेरिकनले त्यहाँ के गर्यो, एउटा कमेडियनलाई बनाइदियो राष्ट्रपति जेलेन्स्की कमेडियन। अब युक्रेनको मोडलमा भयो भने हाम्रो यहाँ बालेन बन्छ, यदि बङ्गलादेशको मोडलमा भने उहाँकै बिरादरीको अनुसार कल्याण श्रेष्ठ उहाँ बन्नुहुन्छ, किनकि युनेस्को कुनै भूमिका थिएन। युनेस्को चार गराइरहेको थियो पेरिसमा, आन्दोलनमा त एक दिन पनि थिएन, ढाकाको विद्यार्थीको आन्दोलनमा त थिएन, तर अमेरिकनले त्यसलाई लाएर त्यहाँ बनाइदियो। त्यस कारण हाम्रो देश त्यो बाटोमा गएको छ। तपाईँ संविधान संशोधनको कुरा गर्नुहुन्छ, सानो कुरामा अल्झिनु भएको छ, म त ठुलो कुरामा अल्झिनु छ कि हाम्रो देशको राजनीतिक भविष्य के हो। चाइनिजले के गर्छ, चाइनिजलाई हर हालमा बिआरआई चाहिएको छ, अमेरिकनलाई हर हालमा एसपिपी चाहिएको छ, किनकि 3 बिलियनको मार्केट नेपालको वरिपरि छ, 1.5 billion in China, 1.5 billion in India, त्यसको बिचको ठाउँ हो स्ट्रेटेजिक, यसलाई जियो स्ट्रेटेजिक लोकेसन यसको यति इम्पोर्टेन्ट छ कि अमेरिकनले बेस राख्न चाहन्छ। जुन दिन चाइना इन्डिया रसा एक एक्सिसमा आउँछ, अमेरिकाको यो क्षेत्रमा बाधा बच्छ, उसको केही पनि चल्दैन। त्यस कारण यिनीहरू नमिल्नु, त्यसको बिचको ठाउँमा झगडा हुने राख्ने। जस्तै छिमेकीमा पनि कसैको दुईजना तिनजना छोरा छ भने छिमेकीले दुइटैको झगडा लगाउँछ त जहिले पनि छिमेकीको पुछ हुन्छ। तिनजना दाजुभाइ आफै मिल्यो भने त छिमेकीलाई के मतलब, उसले के खायो के गयो के मतलब राख्दैन। त्यस कारण नेपालको नेता भन्नु हुँदैन म एउटा ल मेकर हो, विदेशीको स्टुज हो, किनकि यहाँको पोलिटिकल इकोनोमी सोभरेन छैन। चुनावको बेलामा हरेक विदेशीले 20 करोड 30 करोड 40 करोड दिन्छ नेताहरूलाई, नेता मतलब सांसदलाई दिँदैन, त्यो सांसदलाई नेता नमान्नु। यो तिनजना चारजना जो अनि ककसमा बनाएको छ नि महिला, जस्तै तपाईँले अहिले भर्खर महिला ककसको कुरा हो कि महिला, त्यो तिनीहरू त्यो बापत 5 वर्ष उसको प्रति गुलाम हुन्छ, चाहे अमेरिकनको चाहे चाइनिजको, इन्डियनको, त्यो सबै नेपाली नेता यस्तो ठग हो, युक्रेनको पहिलाको नेता जस्तै सबैको पैसा खाइदिन्छ र सबैलाई मिलाएर राख्छ, तपाईँको काम गर्छु, तपाईँको काम गर्छु, तपाईँको काम। सामने भेट्दाखेरि त्यसैको काम गर्छु, पछि हट्दाखेरि उसको बाध्यता छ कन्ट्रीमा गएर काम गर्न सक्दैन। यो एउटा रियलिटी त्यो छ। दोस्रो कुरा तपाईँले आमाको नागरिकता उहाँसँग वकिलसँग म त्यो कानुन बनाउने मान्छे तपाईँलाई बताउँछु, किनकि म राज्य व्यवस्था समितिमा पछिल्लो संसदको कार्यकालमा थिएँ, जहाँ नागरिकता सम्बन्धी विधेयक बनेको छ, लगभग 3 साल 4 साल छलफल भएर त्यो बनेको। आमाको नाउँमा नागरिकता छ जबसम्म बाउको पहिचान छैन। तपाईँ कल्पना गर्नुहोस्, मधेसकै मान्छेको माने 2 लाख मधेसी महिलाको बिहे, गर्ल्सको बिहे यदि इन्डियामा भयो भने सबैले आफ्नो छोराको नागरिकता नेपालमा लियो भने नेपालको के हुन्छ? किनकि हाम्रो सोसाइटी, किनकि कानुन के हुन्छ भने समाज सुहाउँदो देश सुहाउँदो बन्छ। हाम्रो सोसाइटी कस्तो छ भने महिलाले बिहे गरेर पुरुषको घरमा जान्छ। यो महिला पुरुषको विभेद होइन, त्यो बराबरीको नाउँमा। अनि म एउटा किताब पढेको थिएँ सिमन बेबरको सेकेन्ड सेक्स, जेमा पनि पुरुषलाई नै दोषी बनाएको छ त्यसमा। किन पुरुषले बच्चा पैदा गर्ने, महिलाले मात्र किन गर्नु पर्यो, पुरुषले पनि गर्नु पर्यो। अनि त्यस्तो त्यो माइन्डसेटबाट जाउँ, यो त्यो तथाकथित केही युरोपियन एनजिओले उचालेको छ। म सहमत छु कि कुनै पनि नेपाली नागरिक अनागरिक भएर बस्ने अवस्था नहोस्। हरेक नागरिकले जो रियल बोनाफाइड नेपाली नागरिक हो, तर नेपाली नागरिकको नाममा विदेशीले नागरिकता नपाओस्। त्यहाँ पनि छ, विदेशीलाई पनि दिने त्यहाँ छ। जसको पति हस्बेन्ड 15 वर्ष नेपालमा बस्छ त्यसले नागरिकता पाउँछ, हस्बेन्डले पनि नागरिकता पाउँछ, सबै व्यवस्था छ। मलाई कण्ठै छ सबै दफा, किनकि हामी नपढिकन अरू सांसद जस्तै सिधै साइन गर्दैन। त्यहाँ 15 जसी हामी त्यो महिलाको नाममा कसलाई बनाएको छौँ, जसी हाम्रो चेलीबेटी जान्छ गल्फ कन्ट्री, त्यहाँ अनवान्टेड प्रेग्नेन्सी हुन्छ, त्यसको माइबाप त कोही भएन भनौँ, त्यहाँ पिट्छ पनि, विभिन्न टर्चर गर्छ। त्यसको लागि आमा बाउको पहिचान नहुन्जेलसम्म आमाको नाउँबाट नागरिकता दिने। तर बाउ विदेशी भयो भने त त्यो त विदेशको नागरिकता हो नि। म तपाईँले अरूको होइन, म बगलको मेरै कन्स्टिट्युन्सीको बगलको कुरा छु। प्राय नेपाल इन्डियाको बिचमा बिहेबारी त छ, बिहेबारी छ भने बिहेबारी गएर इन्डियामा बस्ने तर नागरिकता नेपालको लिने त नेपालीको जनसङ्ख्या कति बढ्छ। त्यस कारणले नागरिकता विहीन गर्ने कुरा छैन, तर सामाजिक बनोटलाई पनि दिनु पर्यो नि। युरोपको समाज त छैन नि, अमेरिकाको समाज त छैन नि, तर एनजिओले युरोपियन अमेरिकन किनकि उसको कामै देशमा कन्फ्लिक्ट क्रिएट गर्ने, विभिन्न नाउँमा विभिन्न ग्रुप क्रिएट गर्ने र कन्फ्लिक्ट क्रिएट गर्ने। नेपाल जति कन्फ्लिक्ट रहन्छ, कन्फ्लिक्ट जेनेरेटिङ कन्ट्री भन्छ त्यसलाई। होल युरोपको कामै वर्ल्डमा कन्फ्लिक्ट क्रिएट गर्ने। यदि उसले देशलाई माया गर्छ भने एउटा हार्वर्ड जस्तो युनिभर्सिटी बनाइदियोस् न अमेरिकनलाई, तपाईँहरूको कसैको अमेरिकनसँग राम्रो छ भने, इन्डियनको माया छ भने एम्स जस्तै हस्पिटल बनाइदियोस् न, युरोपको माया छ अक्सफोर्डै जस्तै बनाइदियोस् न। कहीँ पनि युरोपियनले बनाएको युनिभर्सिटी देख्नु भएको छ नेपालमा? कहिले युरोपियनले बनाएको अस्पताल देख्नु भएको छ? तर उसले मान्छे उचाल्नलाई अर्बौँ रुपियाँ खर्च गर्छ र हाम्रो सरकार यति निरीह कमजोर छ कि त्यसलाई रोक्न सक्दैन। जुन यहाँ एम्बेसीहरूको हरकत छ या जुन एनजिओहरूको हरकत छ, त्यो नेपाललाई कहिले पनि स्टेबल हुन नदिने। फर्स्ट कुनै पनि कन्ट्रीको प्री कन्डिसन हुन्छ पोलिटिकल स्टेबिलिटी। आजसम्म प्रधानमन्त्री बनेदेखि कोही पनि प्रधानमन्त्री 5 वर्ष भएको छ, 40-45 वटा प्रधानमन्त्री बनिसकेका छ। प्रधानमन्त्री सिस्टम बनेदेखि नै चाहे राणाको प्रधानमन्त्री होस्, चाहे बहुदलको होस्, चाहे गणतन्त्रको होस्, चाहे जुनसुकै प्रधानमन्त्री 5 वर्ष आफ्नो टेन्योर पुरा गरेका छ, त्यो देशमा पोलिटिकल स्टेबिलिटीको कुरा गर्न सुहाउँछ? यही ओलीको दुई तिहाईको सरकार थिएन योभन्दा पहिला 74मा भाँडो गरेर 3 वर्षमा गयो कि गएन? त्यस कारणले गिजा खस्कोलाको 48 सालमा बहुमतको सरकार थियो, 3 वर्षमा गयो कि गएन? त्यो विदेशीले गराउँछ। मैले तपाईँलाई कहाँ लान खोज्दैछु भने तपाईँ हरेक समस्या नेपाली नेतामा देख्नुहुन्छ। मध्ये नेता त फिल्मको एक्टर जस्तै, एक्टर ठुलो होइन नि, डाइरेक्टर ठुलो हो नि। डाइरेक्टरको डाइरेक्सन अनुसार नै एक्टरले रोल गर्छ, त डाइरेक्टरको नाउँ त मात्र स्क्रिनमा लास्टमा सिनेमा हेर्दाखेरि आउँछ, त उसको फेस त कसैले देख्दैन नि। त्यस कारणले यहाँको डाइरेक्टरहरू जुन युरोपियन, अमेरिकन र चाइनिज, इन्डियन छन्, त्यसले नेपाललाई न कहिले स्थिर रहन दिएका छन्, न विकसित हुने दिएका छन्, न विकसित हुने दिनेवाला छ। अझ अनि आउँदो दिन कष्टमय छ, यो मैले बुझेको छु। म कुनै निराशा बाँड्न आएको होइन, निराशा भन्न आएको होइन, तर यथार्थ तपाईँहरू जस्तो युवालाई यथार्थ भनिएन भने भन्छ कि त्यो पनि म यहाँ पोलिटिकल कुरा गर्न आएको होइन, यो मेरो पोलिटिकल कन्स्टिट्युन्सी होइन, यो एकाडेमिक कन्स्टिट्युन्सी हो। Academician should know the actual scenario of their own country. किनकि पोलिटिकल कन्स्टिट्युन्सी तपाईँहरूसँग मलाई भोटको त लोभ छैन नि, तर के हो भने जे भइरहेछ कुरा चबाएर बोल्यो भने त त्यो केही काम छैन नि। त मेरो प्रचण्डमा के फरक छ? झुटै बोलेर त देश खाएको छ एउटा कुरा। त्यस कारणले गणतन्त्र नेताको लागि आएछ, संविधान नेताको लागि आएछ, जनताको लागि आएछ। मेरो यो कुरो छ, जनता दुःख पाएछ, पहिलाभन्दा पनि दुःख पाएछ। उहाँ श्रीमानसँग एग्री छैन भने टेक्नोलोजीको विस्तारसँगै त्यसलाई डेभलपमेन्ट भनिन्छ भने त्यो डेभलपमेन्ट होइन। श्रीमानले भन्नु कि रोड बनिरहेको छ, त्यो बेला त टेक्नोलोजी थिएन। अब कसैले भन्छ मेरो बुवाले मोबाइल चलाएन, म त मोबाइल चलाइरहेको छु, त बुवाको बेला मोबाइलको आविष्कार भएको थिएन, त्यसलाई भन्छ कि यसले धेरै विकास भयो।
त्यो त समय सापेक्ष वर्ल्डमा टेक्नोलोजीको विकास हुँदै जाँदा त्यसको फ्रुट्स त त्यो जेनेरेसनले पाउँछ नि। जस्तै हामी सुरुमा कम्प्युटर देखाएको थियौँ, तर पिएचडी गर्दाखेरि त हामी कम्प्युटरमै, हामी +2 पढ्दाखेरि कम्प्युटर युज गरेका थियौँ जसरी तपाईँहरू गर्नुहुन्छ, तर पिएचडी गर्दाखेरि त कम्प्युटरमै हामी आफ्नो थेसिस टाइप गऱ्यौँ। त्यस कारणले जो जेनेरेसनल टेक्नोलोजिकल विकासको जुन फाइदा हुन्छ त्यसलाई कन्ट्रीको डेभलपमेन्टसँग जोड्न मिल्दैन। कन्ट्रीको डेभलपमेन्ट के मिल्थ्यो भने 30 वर्षमा एउटा अर्को बुढानीलकण्ठ स्कुल बनाउन सकेन, म तपाईँलाई दावाको साथ भन्छु। 30 वर्षमा एउटा अर्को वीर हस्पिटल बनाउन सकेन, 30 वर्षमा अर्को एउटा सिँचाइको इरिगेसन प्रोजेक्ट बनाउन सकेन। मतलब चाहे बागमती सिँचाइ प्रोजेक्ट, चाहे सुनसरी सिँचाइ प्रोजेक्ट, सबै पहिलाको बनेको। त्यस कारण मैले भन्न खोजेको कि राज्यले सबै चिज डेभलप गर्ने त्यो वातावरण उपलब्ध गर्छ, राज्यले वातावरण बिगार्छ, जम्मै चोर डाकु मन्त्री बन्छ। अस्ति म संसदमा भनिदिएको थिएँ, धेरै मिडियाले यो जुन छ नि लाज पनि लजाउने ठाउँमा पनि नेताले नलजाएको ठाउँ हो। आफ्नो आफन्तलाई समानुपातिकको कति मिसयुज भएछ। त्यस कारणले र डेलिभरी केही नगर्ने तर प्रधानमन्त्री जहिले पनि उसैले चाहिने, यो समस्या छ। र जनता पनि सहेर बस्छ। नेपाल जति सहनशील जनता दुनियाँमा कहीँ छैन। टलरेन्सको अप्पर लिमिटमा नेपाली बसेको छ। नेपाली जे पनि सहेर, पहाडमा पनि सहेर दुख पाएर बसेको छ, अनि डोको बोकेर पनि दुख पाएर बसेको छ, रिभोल्ट गर्दैन। नेपाली जुन सोसाइटी छ रिभोल्ट गर्ने उसको नेचर हो, सहनशील नेचर। धन्यवाद।
धन्यवाद। म यसलाई दुई तिनवटा टुक्रामा बाँड्न चाहेँ। आम माफी दिने सन्दर्भमा पछिल्लो समय रिगलको घटनापछि अहिले सर्वोच्च अदालतले नि के बोल्यो भने पीडितको पनि सहमति चाहिन्छ आम माफी दिने सन्दर्भमा भनेर भन्यो। यो एउटा अब आम माफी दिनको लागि अब पीडितले पनि सहमति दिनपर्छ भन्ने कुरा एउटा टुङ्ग्यो। अर्को कुरा राष्ट्रपतिले आफू के हो अदालतले फैसला गर्छ, ऊ कारागारमा जीवन बिताउनुपर्छ अनि राष्ट्रपतिले आम माफी दिन्छ भन्ने सन्दर्भमा, अनि राष्ट्रपति आफै चाहिँ कहिले कारागार घुमेको हुँदैन, त्यहाँको अवस्था के छ भनेर बुझ्ने कुरा पनि भन्दा अब त्यो सन्दर्भमा के हुन्छ भने राष्ट्रपति एउटा अफिस हो। तपाईँले रामचन्द्र पौडेललाई चाहिँ नबुझिदिनु होला, उहाँ एज अ राष्ट्रपति त्यहाँ कार्यरत हुनुहुन्छ, त्यो एउटा व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ, तर राष्ट्रपति भन्नेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था भयो। त्यो भइसकेपछि उसको विभिन्न के हो जस्तै सरकारी वकिलहरू छन्, अनेकन छन् नि त इन्स्टिट्युसनहरू, ती सबै राज्यको एउटा निकाय हो। उहाँहरू त्यहाँ अनुगमनको लागि जानुहुन्छ, उहाँले अनेकन प्रतिवेदनहरू बनाउनुहुन्छ र राष्ट्रपतिलाई बुझाउनुहुन्छ। राष्ट्रपतिले त्यो बुझेको आधारमा प्रतिवेदन आफ्नो कर्मचारीले गरेको कामलाई ओनरसिप लिने कुरा हुन्छ। अब त्यो आम माफी ठिक बेठिक भन्ने सन्दर्भमा बहस छ। यो विश्वभरि नै राज्यको विशिष्ट अवस्थामा अब संविधान दिवस हुन्छ या इन्डिपेन्डेन्स डे के के हुन्छ, त्यो सन्दर्भमा विश्वभरि नै एउटा प्रचलन छ। अब यो ठिक बेठिक भन्ने कुरामा विभिन्न बहसहरू छन्। यो कुरा एउटा भयो। अर्को कुरा केही कुरा चाहिँ गर्नुभयो, जस्तो अघि मान्यज्यूले भन्नुभयो त्यो कुरामा धेरै कुरामा चाहिँ मैले आफ्नो पनि भिजन त्यही हो भन्ने मलाई यो कुरा ठिक लाग्यो भन्ने कुरा छ। एउटा कुरा चाहिँ पछिल्लो समय मैले पनि फिल गरेको, जस्तै अस्ति मैले त्यो अघि मेरो बिरामीकै सन्दर्भमा मैले भने, म त्यो बिचमा चाइना र अफ्रिकाको कन्फरेन्स भएको थियो। हेर्नु, चाइनाले अफ्रिकाका 50 देशलाई आफ्नो देशका प्रमुखहरूलाई आफ्नो राष्ट्रमा बोलाएर उनीहरूले एउटा अफ्रिका चाइना भन्ने एउटा कन्फरेन्स गर्यो। त्यो बिचमा अनि मैले विभिन्न युट्युबमा हेरेँ क्या, अब आफू बसिरहेको छु, चाइनिजले के गरिरहेको छ यस्तो, सब अफ्रिकनलाई बोलाइरहेछ। अनि मैले त्यहाँ रिसर्च गरेँ युट्युबमा, अफ्रिकामा के छ त, यिनीहरूले के गरेँ, अब के अरे यो डेट ट्र्यापदेखि लिएर अनेक अनेक इस्युहरू आइरहेछ, के हो त भनेर हेर्दा अनि मैले अफ्रिकनहरूको धेरैको भोइस हेरेँ। तपाईँहरूले पनि हेर्नु, अफ्रिकनहरूले त्यहाँ भनेको छ अफ्रिका भनेको डायमन्डको लागि, सुनको लागि होइन, एकदम उर्वर भूमि हो, त्यहाँ तेलहरू पनि छ, तर अफ्रिकनहरूको अवस्था चाहिँ एकदम नाजुक छ। अनि के रहेछ भनेर म यसो हेरेँ, अफ्रिकनहरूको कुरा के छ भने नि, अफ्रिकनहरूले के भन्छन् भने त्यहाँ म स्वयं आफैले चाइनामा जाँदा अफ्रिकनहरूसँग पनि कुरा गरेँ, त्यो सन्दर्भमा अफ्रिकनहरूको हेर्नुहोस्, हामीलाई युरोपियनहरूले पनि लुटेको हो। आज हाम्रा यत्रो हाम्रो देशमा यता हिरा माइनिङदेखि लिएर सुन खानीहरू छन्, त्यसको मोस्ट अफ the मालिकहरू चाहिँ को छ भन्दा युरोपियन अमेरिकनहरू छन्। अमेरिकनहरूले नि लुटेको छ। अब हामीलाई थाहा छ चिनियाहरू पनि यिनीहरू पनि व्यापारी हुन्, यहाँ व्यापार गर्न आएको हामीलाई सित्तैमा केही दिएको छैन, हामीलाई यिनीहरूले कुनै न कुनै ढङ्गले हाम्रा रिसोर्सहरू प्रयोग गरेर उनीहरूले नै बेनिफिट लिने हो।
तर यिनीहरूबिच भिन्नता छ है। के भिन्नता छ भने अब कङ्गोमा बनेको यो आजको यो आधुनिक रेल यो चिनियाहरूले अब उसको देशमा त लाँदैन, यो त कङ्गोमै रहन्छ नि। कमसेकम हामीले त चिनिया रेलको कारणले गर्दा, चिनले बनाइदिएको रेलको कारणले गर्दा आज हामी यसरी सफर गर्न पाइरहेछौँ। अझ यत्रा 6 लेनका हाइवेहरू बनिरहेछन्, यत्रा एयरपोर्ट बनिरहेछन्, यो त हामीले कहिले कल्पना गरेका थिएनौँ नि। कम्तीमा चाइनिजहरूले यो इन्स्टिट्युसनहरू बनाइदिएका छन् भनेर उनीहरू सेटिस्फाइड छन् क्या, भलै त्यो गर्नु। अनि मैले भनेको अब नेपाल एकदम भू स्ट्राटेजीमा छ, हामी नाइदर इन्डियन नाइदर चाइनिज या नाइदर अमेरिकाको खेमामा जान सक्छौँ। हामी यो गयौँ भने हामी सिद्धिन्छौँ, त्यो कुनै खेमामा जानु हुँदैन। त हामीसँग एउटा पोलिटिकल लिडरसिपको एउटा ठुलो समस्या के भयो भने एउटा हामीले एउटा अघि मान्यज्यूले भन्नुभयो नि, अमेरिका जान्छ त्यही नेता, इन्डिया जान्छ त्यही नेता, चाइना जान्छ त्यही नेता, र उसले के भन्छ भने त्यहाँ गएर म तपाईँले भने बमोजिम काम गरिदिन्छु भन्छ, र यहाँ आउँछ ठ्याक्क अर्को गरिदिन्छन्। त्यो भएपछि विश्वसनीयता हाम्रा नेताहरूमा विदेशीहरूले पनि पाएका छैनन्, यिनीहरूले खेलाइराखेका छन्। त हामीले कस्तो नेता अब हामीलाई आवश्यक छ भने इन्डियासँग, चाइनासँग र अमेरिकासँग कुरा गर्दा भन्नु पर्यो कि उनले, हेर्नुहोस् हाम्रो देशको प्रोस्पेरिटीमा तपाईँको इन्ट्रेस्ट फुलफिल हुन्छ। जस्तै इन्डियनसँग कुरा गर्दा भन्नु पर्यो क्या, तपाईँले अमेरिकन चाइनिज प्रोजेक्ट आउँदा कतै नेपाल चाहिँ यता ढल्क्यो कि भनेर नआत्तिदिनुहोस्। जब नेपाल इकोनोमिकल्ली भाइब्रेन्ट हुन्छ, सस्टेन हुन्छ र राम्रो हुन्छ, त्यो बेलामा इन्डियनहरूको हित रक्षा हुन्छ। यो हरितन्नम नेपालमा इन्डियनहरूको हित रक्षा हुँदैन भनेर भनिदिनु पर्यो। चाइनिजहरूसँग जाँदा पनि के भनिदिनु पर्यो भने तिमीले यत्रो सम्पन्नता हासिल गरिसक्यौ अनि नेपाललाई चाहिँ हरितन्नम बनाएर तिमीहरूको इन्ट्रेस्ट फुलफिल हुनेवाला छैन। के नसोच भने हामी पुरै इन्डियन क्याम्पमा अमेरिकन क्याम्पमा गयौँ भनेर नसोच। हाम्रो आफ्नो बाध्यताहरू छन्, ती बाध्यताहरूलाई तिमीहरूले बुझ र हामीलाई लगानी गरिदिएर हाम्रो पनि इकोनोमिक प्रोस्पेरिटीमा काम गरिदेऊ भनेर चाइनिजहरूलाई पनि भन्नु पर्यो। इन्डियनहरू अमेरिकनहरूलाई पनि के भनिदिनु पर्यो भने यो एसपिपी लगायत अनेकन चिज हामीलाई हालिदिएर यो तिमीहरूको भूराजनीतिमा हामीलाई नछुन हो, यो इको सेक्युरिटी स्ट्राटेजीको एउटा पार्ट हो र हामी हाम्रो भूमि इन्डिया र चाइना विरुद्ध तिमीलाई प्रयोग गर्न दिँदैनौँ। तर के हो कुरा हो भने चाइना र इन्डियालाई हाम्रो भूमि प्रयोग गरेर तिमी विरुद्ध पनि हामी लाग्न दिँदैनौँ, हामी तटस्थ बस्छौँ भनेर त्यो भनिदिने लिडरसिपको चाहिँ एउटा ठुलो खाँचो छ। त्यो लिडरसिप चाहिँ हामीले डेभलप गर्नु पर्यो। त्यो बेला चाहिँ नेपालको हित। अब एउटा कुरा के स्पष्ट हो भने आज हामी यो एसीदार रुममा किन बस्न सम्भव छ भने आज हाम्रा हरेक घरका व्यक्तिहरू युरोप अमेरिका खाडीको मुलुकमा गएर पैसा रेमिटेन्स पठाइरहेका छन् र हामीसँग पैसा भएको छ, नत्र हामीसँग पैसा हुने कुनै कारणै छैन। किनकि हामी सबै किनेर लिएर आइरहेछौँ, किनेर लिएर आइरहेछौँ कि हाम्रो पैसा सबै बाहिर गइरहेछ नि। बाहिरबाट कसरी आएको भने उहाँ काम गर्दैका मजदुरहरूले पठाएर यो पैसा पाएको हो, नत्र त्यहाँ रोकिने बित्तिकै हाम्रो यहाँ त हरेक दुई दुई वर्षमा यहाँ व्यवस्था परिवर्तन के के हुने स्थिति, जनता यहीँ थुप्रो त सिधै सिद्धिनेवाला छ। त्यो भएर यो बारेमा नि अलिकति उद्योग धन्दा कल कारखाना खोल्नको लागि अलिकति बढी हामीले अलि सचेत हुनुपर्छ र अमेरिकन र युरोपियनहरूलाई हामीले के भन्नुपर्छ भने हामी बानेश्वर ट्राभल गर्दा त्यहाँ साइडमा सिभिल हस्पिटल देख्छौँ, बिआइसिसी देख्छौँ, ती त सबै चाइनिजले बनाइदिए। तपाईँहरूले पनि हामीलाई अब यो एनजिओ आइएनजिओ उचालेर मात्र नबस्नु। म पिडिएस आफैमा एनजिओ होला आइएनजिओ होला, मैले अन्यथा नलिने, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, मतलब अनेक छ क्या। जस्तै बङ्गलादेशमा अब त दुनियाँलाई थाहा हो नि, अब शेख हसिना त्यत्तिकै भाग्नुपर्ने अवस्था त आएन नि। एसिया फाउन्डेसन मार्फत सिआइए लगायत अनेकनले ठुलो फन्डिङ गरेर त्यहाँ अब व्यवस्था परिवर्तनतिर लाग्यो। त्यसले गर्दा आज बङ्गलादेश के हो के हो भन्ने अवस्था छ। जबकि एसियाको अब साउथ एसियाको टाइगरको रूपमा उठाउँदै थियो नि त। 18 करोड जनसङ्ख्यालाई हाम्रो जत्रो मुलुकमा कसरी व्यवस्थित गरेर राखेको थियो, त्यो एउटा हामीले सिक्नुपर्ने कुरा छ नि। कल कारखाना सबै आएको छ, इन्डियासँग बोर्डर इस्यु सल्भ गर्यो, चाइनिजहरूलाई कन्भिन्सै गरिरहेको थियो, तर अमेरिकनहरूले सिद्धाइदिए। अब त्यसले गर्दा अमेरिकनहरूको इन्ट्रेस्ट त पुरा भयो होला, तर कतिन्जेल क्या। जस्तै अब युक्रेन बनाउने हामीलाई त्यो त सम्भव छैन होइन। अब सिधा मान्यज्यूको यो कुरामा म कम्प्लिटली एग्री छु। अब उहाँले चाहिँ बालेनलाई जेलेन्स्कीको रूपमा उठाउनु भयो, मैले त कहीँ रविलाई नै जेलेन्स्कीको रूपमा लिएर आउला कि भन्ने थियो। यसरी चाहिँ अमेरिकनहरूले पनि खेलिदिनु भएन। हाम्रो के होमा इन्डियन र चाइनिजहरूले पनि हाम्रो प्रोस्पेरिटीमा उनीहरूको इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो, हामीले त्यो बुझाउनु पर्यो क्या। अब यहाँ त हामी त कोही अमेरिकन एजेन्ट भनिदिरहेको छौँ, कोही इन्डियन एजेन्ट भनिरहेको छौँ, कोही चाइनिज एजेन्ट भनिरहेको छ, सक्यो क्या। अब चाइना जाने बित्तिकै यो चाइनिज एजेन्ट हुने, इन्डिया जाने बित्तिकै इन्डियन एजेन्ट हुने, त्यो हुन्छ यार। हाम्रो आफ्नो आत्मा, हाम्रो कन्साइन्स छैन, हामी विवेक छैन, हामी के हो भन्ने, हामी त सबैभन्दा पहिला नेपालको एजेन्ट हो नि, त्यो कुरा बुझ्न। अनि यस्तो मनोविज्ञानमा हामीले खेल्न हुँदैन। एउटा कुरा चाहिँ मैले त्यो भने। अर्को कुरा अब यो संविधान संशोधनको कुरामा नि केही कुरा बोल्नै पर्ने हुन्छ। मान्यज्यूले प्रश्न भनिसक्यो, त्यो मेरो पनि लाइन हो। एउटा कुरा के हो भने तपाईँ हामीले बुझ्नु पर्यो, अलिअलि सूचनाको स्रोत भएको कारणले गर्दा यो कति यथार्थ हो, फेरि hearsay evidence is no evidence भनेर हामी लका स्टुडेन्टहरूले पढाएका छौँ। एउटा कुरा के छ भने यो सरकार परिवर्तन हुनुमा अनेकन कारण होला, तर दुई तिनवटा कारण प्रमुख छन्। हेर्नु, सिधा कुरा छ, यो कुनै लुकाम छापा तपाईँहरूसँग राजनीतिक गफ गर्नु पनि छैन, केही दुई तिनवटा। एउटा अब यो बेचन झाको पक्राउ चाहिँ निर्णायक होइन जस्तो लाग्छ मलाई। भलै विपक्षीहरूले बेचन झालाई बढी के गरे त अब बालुवाटार र बालकोटमा अलिकति सुई सोच्यो, त्यो सोचिसकेपछि यिनीहरू त्रसित भए। अब आर्जुले गङ्गा दाहालहरूलाई नि फोन गरेको थिए, गङ्गा दाहालहरूलाई फोन गरिसकेपछि के हो भनेर बुझ्न फोन नउठाइदिइसकेपछि बालकोटको यात्रा दही चिउराको नाममा भयो। अब त्यसले गर्दा पछि बालुवाटारले आर्जुलाई फोन गर्दा आर्जुले पनि फोन उठाइदिन, समस्या त्यहाँ भयो। अर्को कुरा भयो के भने सबैभन्दा ठुलो खेल चाहिँ अब मान्यज्यू, अब यो मार्केटमा के छ भने यो टिएमएसवाला खेल छ नि, यो सेयरवालामा एउटा ठुलो खेल छ। हेर्नुहोस्, सेयरवालामा अब यो एउटा प्राइभेट कम्पनी पनि अब यो नेपाल स्टक एक्सचेन्ज जस्तै एउटा सेयर कारोबार गर्ने अर्को प्राइभेट कम्पनीलाई दिने भन्ने यो खेल छ। त्यो खेलमा अब अर्को प्राइभेट कम्पनी खोलिसकेपछि त्यहाँबाट के हुन्छ भने त्यो 6-7 अर्बको एउटा कम्पनी खडा गर्ने, त्यसको पुँजी, अनि आइपिओ साइपिओ जारी गर्ने। अब तपाईँ हामी क्लियर छौँ, आइपिओ जारी भइसकेपछि जस्तो सुकै कम्पनी होस् के हो त्यसको केही बुझ्नु छैन, आइपिओ हालिहाल्ने। अनि आइपिओ हालिसकेपछि 3 अर्ब जति नेताहरूलाई बाँड्ने, 3 अर्ब नेताहरूलाई बाँडेपछि 3 अर्बको त त्यहाँ कम्पनी, अनि त्यहाँबाट आइपिओ जारी गरेपछि त्यहाँबाट उठाउने। त्यो उठाउने बेलामा सेयरको त्यो लगानी बोर्डको धितो पढुवा बोर्डको मेन मुख्य निकाय कसलाई नियुक्ति गर्ने भन्नेमा यहाँ विवाद भयो। ओली र प्रचण्डको त्यहाँ कुरा मिलेन, तर देउवा र ओलीको चाहिँ फेरि कुरा मिल्यो। किनभने जुन व्यापारीले त्यो देउवाले जुन व्यक्तिलाई बोकेको थियो केपी ओलीको पनि त्यही व्यक्तिमा सहमति जस्तो भयो भन्नु। अनि त्यो भइसकेपछि यहाँ अब तपाईँ हामीलाई थाहा छ यो देशमा त सरकार कसले व्यापारी र विदेशीले बनायो। हामीले त सिधा छ नि, एउटा व्यापारीले खुल्लम खुल्ला सरकार परिवर्तन गरिदिन्छ, तपाईँ हामी त सार्वभौम भनेर कति नाक खुल्लाउनु भयो। अब को आयो? केपी ओलीको ठाउँमा प्रचण्ड आयो, प्रचण्डको ठाउँमा केपी ओली आयो, त्यो गौण कुरा हो क्या। त्यसमा हाम्रो अर्थ चाहिँ आखिर प्रचण्ड हुँदा के भएको थियो र देउवा हुँदा के हुन्छ, ओली हुँदा के हुन्छ, हामी सबै क्लियरै छौँ होइन। तर कुरा के हो भने नि, यो देशको सरकार चाहिँ तपाईँ हामी जस्तो सार्वभौम जनताले चुनेको प्रतिनिधि, जनप्रतिनिधि अमरेश कुमार सिंहहरू जस्तो मान्छेले बनाउँछ कि दीपक प्रकाश भट्ट जस्ता माफियाहरूले बनाउँछ, या यो के रामेश्वर थापाहरू जस्तो पत्रकारिताको नाममा माफियागिरी गर्नेहरूले बनाउँछ भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्ने हो क्या। अब यसले त हाम्रो सार्वभौमतामाथि प्रश्न उठेन त। लोकतन्त्रमा पहिलो दल र दोस्रो दलले सरकार बनाइसकेपछि अनि के हुन्छ स्थिति? अहिले फ्रस्ट्रेसन आयो। अब जनताबिच हरेक ठाउँ यो देशको प्रधानमन्त्री जस्तो मान्छे एउटा जाबो नगरपालिकाको मेयरसँग भिडेर बस्नु परिरहेछ, त्यो पनि कस्तोमा भन्दा फेसबुकमा मेरो लाइक बढी कि तेरो लाइक बढी भन्नेमा। What is the happening क्या यो देशमा? प्रधानमन्त्रीलाई एउटा मेयरले बहिष्कार गरिरहेछ हरेक कार्यक्रममा। यो ठुलो कुरा हो कि होइन? तपाईँ हामीले एकदम सिम्पल, अब यहाँ कति बालेनका फ्यान हुनुहोला, कति केपी ओलीका फ्यान हुनुहोला, तर यो लोकतन्त्रको लागि त हामीलाई त बालेन र केपी ओलीको कुरा होइन नि, लोकतन्त्रप्रतिको चिन्ता हो नि त। लोकतन्त्रप्रतिको त यो त ठुलो चिन्ता हो। कि बालेनले गरेको कुरा ठिक छ भन्दा एब्सोल्युटली रङ छ नि त, त्यो केपी ओलीले गरेको कुरा पनि एब्सोल्युटली रङ हो नि त। एउटा मेयर। अनि यो स्थितिले तपाईँ हामीलाई धेरै लोकतन्त्रमाथि ठुलो थ्रेट हुँदैछ। यसले कस्तो मान्छे ल्याउँदैछ भन्दा अनि हिजोको कुरा ठिक थियो, त्यो त होइन नि त। श्रीमानले भन्नु आज धेरै राम्रो ठाउँमा छौँ क्या हामी। मलाई थाहा छ, म लाजिमपाट बस्थेँ, म पढ्न जान्थेँ बुढानीलकण्ठ, बस लिन आउँथ्यो 7 बजे, घर फर्काउँथ्यो 4 बजे। पारसको सवारीले भनेपछि नारायण गोपाल चोकमा 4 घन्टा बसले हामीलाई रोक्यो क्या। पारसको सवारी चाहिँ 4 घन्टा पछाडि छ, ऊ आउँछ एउटा बाइकमा, त्यो अहिले चलाउँदै हुन्छ नि के अरे हार्डली डेभिडसन के के भन्ने, त्यो बाइकमा ऊ चढाउने आउने, ऊ युवराज थियो। 4 घन्टा हरेक दिन जाममा पर्ने, म यी पात्र मै छु क्या। त्यस्तो व्यवस्था त हामीले खोजेको होइन। राजाको छोरो राजा भनेर चाहे त्यो लागेको होस् नलागेको होस्, राजतन्त्र हाम्रो इतिहास हो। इतिहास भनेको पढ्नको लागि हो, त्यो वर्तमानमा भोग्नको लागि होइन। त्यो भएर राजतन्त्रको व्यवस्था चाहिँ सम्भव छैन है। त्यो भएर अब संविधान संशोधनको कुरा गर्नु, अब संविधान संशोधन के को लागि र किनको लागि? शङ्कर पोखरेल गठबन्धन भएर चुनाव हार्यो। उसलाई चुनाव हारेको कारण के हो भने काङ्ग्रेस र माओवादी मिलिएको कारणले मैले चुनाव हारेँ, नत्र म चुनाव जितेँ। त्यो भएर यो गठबन्धन ठिक छैन भन्ने कुरा हो भने त्यो शङ्कर पोखरेलको नितान्त व्यक्तिगत कुरा हो। होइन भने संविधान संशोधन के को लागि भन्ने त हामीलाई जस्टिफिकेसन दिनु परेन। 10 वर्ष अगाडि यिनै नेताहरूले संसारको सबैभन्दा उत्कृष्ट संविधान भन्ने, अनि व्यक्तिले इच्छा लाग्दा संसारको सबैभन्दा उत्कृष्ट संविधान, अनि व्यक्तिलाई अलिकति समस्या हुने बित्तिकै यो संविधान संशोधन भन्ने कुरा चाहिँ हुँदैन। संविधान संशोधन किनभने तपाईँ हामी कानुनको विद्यार्थीहरू, संविधान भनेको एउटा गतिशील दस्तावेज हो। यसलाई हामीले नेता एकदम रिजिड रूपमा बुझ्यौँ भने यो कागजी खोस्टा मात्र हुन्छ होइन। यसलाई त हामीले गतिशीलतामा बुझ्नुपर्छ, समयको आवश्यकता अनुसार यो परिवर्तन पनि हुन सक्नुपर्छ। तर अब के को लागि र कसको लागि हो भन्ने चाहिँ हुनुपर्छ। अब संविधानले धेरै कुरा व्यवस्था गरेको छ। अहिलेको संविधानले कमसेकम हाम्रो देशको कन्फ्लिक्ट म्यानेजमेन्टमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर आजको भोलि नै संविधान संशोधन भनेर जुन कुरा उठिरहेको छ, यसले फेरि अर्को कन्फ्लिक्टको सुरुवात चाहिँ गर्ला। त्यो भएर त्यो कन्फ्लिक्टलाई पनि बुझ्नुपर्छ। जस्तो फेरि यो इन्दिरा राणाको जस्तो इस्यु नहोस्, 2/3 पुग्ने जस्तो स्थिति भयो भने महाभियोग लगाउने, अनि 2/3 बहुमत नपुग्ने जस्तो स्थिति भयो भने होइन कहाँ यो महाभियोगको कुरै उठेको छैन, केही भएको छैन, वाहियात छलफल भन्ने चाहिँ नहोस्। त्यो भएर यो स्थिति हो। यति भन्दै मैले आफ्नो
अधिवक्ताज्यू, हजुरलाई म यही रोकेँ। अब
क्षेत्रबाट म क्षेत्रमा भनौँ सर्लाही जिल्लाबाट हो, मलङमा मेरो घर हो। म सर्वप्रथम त म मानवीय कुरोबाट पुरै सहमत छु त्यो नागरिकतावाला कुरोमा। र मेरो प्रश्न यसरी रहेछ कि जुन अहिलेको जुन प्रचलन चलिरहेको छ कि नेताहरूले के अरे राजनीतिमा बुढापाकाहरूलाई फाल्नु, युवालाई ल्याउनु, हजुरले यो विषयमा के भन्न चाहनुहुन्छ? धन्यवाद।
समस्या नै अहिलेको राजनीतिमा छ कि युवाहरूले खारीमा बेल्चा चलाउने, बुढाहरूले देश चलाउने। हरेक यो भाइहरू एक दिन सुन्नु न,
कृपया सबै शान्त बस्दिन अनुरोध गर्दछु।
एउटा कुरा के हो भने आजको यथार्थ के हो भने युवाहरू खारीमा बेल्चा चलाउने र बुढो नेताहरू देश चलाउने। किनकि ह्युमन बडीको आफ्नो एउटा फिजियोलोजी हुन्छ। 80 वर्षको मान्छेको त न यादाश्त रहन्छ न स्टेमिना रहन्छ। अहिले तपाईँ जति दौड्नुहुन्छ या यहीँ चौथो तलामा आउँदाखेरि तपाईँ जति फास्ट चल्नुहुन्छ त्यति श्रीमान चलाउन उहाँ, र म पनि तपाईँ जति चढ्न सक्दैन, किन मेरो उमेर पनि ब्रेन र साथसाथै बडी पनि काम बिस्तारै कम गर्न थाल्छ। हामी एउटा ब्याङ्कको सिइओलाई भन्छौँ कि 60मा रिटायर हुनैपर्छ, किन तिमी त्योभन्दा पछि सक्दैन। एउटा जिल्लाको सिडिएसपीलाई भन्छु कि 58मा रिटायर हुनैपर्छ, तिमी सक्दैन। तर जुन देशको मेन सिइओ, प्रधानमन्त्री के हुन्छ, देशको मेन सिइओ, जस्तै ब्याङ्कको सिइओ हो त्यस्तै देशको सिइओ चिफ एक्जिक्युटिभ अफिसर हो। त्यो 80मा कसरी चढ्छ, 70मा कसरी चढ्छ, 75मा। यसको दुईटा कुरा, एउटा राजनीतिमा युवा पनि आउनुपर्छ र मिनिमम क्वालिफिकेसन र मिनिमम एज पनि तोक्नु पर्यो कि यो एज लिमिट पछि न राजनीति गर्न पाउँदैन। किनकि म संसदमा छु, 275मा तपाईँलाई ग्यारेन्टीको साथ भन्छु कि 100-150 जना संसद एक दिन पनि नबोलिकन 5 सालको तलब भत्ता लिन्छ। कतिलाई त नाउँ लेख्न आउँदैन, छोरा या पियहरूले सिकाइदिन्छ त अमरेशले यस्तो हात उसको कापी राखेको हुन्छ, आफ्नो सिग्नेचर पनि गर्न सक्दैन। त्यो ल कसरी बनाउँछ? त्यहाँ त कानुन पढ्नुपर्छ, विधेयक पढ्नुपर्छ, डिस्कसन गर्नुपर्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस के हो, यसको इम्प्लिकेसन के हो।
तर के हो भने हामी अहिले पनि नेपाल ट्रिभियल एज भन्छ, पाषाण युग भन्छ या रफ भाषामा जङ्गली युगमा बसेको छ। किन जङ्गली युगमा बसेको छ भने कबिलाई एजमा के हुन्छ भने आफ्नै कबिलाको जो नेता हो त्यसैमा थप्री बजाउँछ। के भने आज यहाँ देशको नेता नबनेर कोही खसारको नेता छ, कोही दलितको नेता छ, कोही मधेसको नेता छ, जात जातको नेता बन्न खोजेको छ। जात जातको नेता बनेर या एउटा समुदायको नेता बनेर देशको नेता बन्न पाउँदैन, त्यो देशको हित गर्न सक्दैन, उसले आफ्नो समुदायको हित मात्र गर्न सक्छ। त्यसै कारणले एउटै खसार आज उसको जनसङ्ख्या हिल कम्युनिटीको बाहुनको जम्मा 13% छ, त ब्युरोक्रेसी 95% छ। यो मेरिटोक्रेसीबाट आएको होइन, सचिव मेरिटबाट बन्दैन, प्रधानमन्त्री आफ्नो खल्तीबाट सचिव बनाइदिन्छ। त्यही सँगै त्यो कुनै दलित छ, जनजाति छ, उसलाई बनाउँदैन, त्यसलाई उताउँछ, विभेद छ। दोस्रो कुरा, यो सरकार राणादेव अहिलेको होइन, राणादेखि बहुदलदेखि त चाहिँ पर्स र गनमा जो समाजको उपेक्षित वर्ग छ, समाजको जुन मार्जिनलाइज ग्रुप भन्छ अङ्ग्रेजीमा, त्यसको पकड हुनु हुँदैन। त्यस कारण कहिले पनि गभर्नर कुनै दलित बनेको सुन्नुभएको छ? कुनै जनजाति बनेको सुन्नुभएको छ गभर्नर? कुनै मधेसी बनेको सुन्नुभएको छ? कहिले पनि आर्मी चिफ दलित बन्न दिएछ? त्यस कारण के हुन्छ भने यो स्टेटको माइन्डसेट हुन्छ। तपाईँहरू यसको अलिकति अझ पढ्नुभयो भने मास्टर्स डिग्री बुझ्नुहुन्छ कि स्टेट के हुन्छ, डोमिनेन्ट ग्रुपले जहिले पनि मार्जिनलाइज ग्रुपमाथि शासन गर्ने हो, एक्सप्लोइटेसन गर्ने हो। नेपालमा त्यही भइरहेछ। र नेपालको जुन शिक्षाको अभाव छ, विक कम्युनिटी कहिले पनि युनाइटेड हुँदैन। जो मार्जिनलाइज कम्युनिटी हुन्छ, मार्जिनलाइज भनेको सङ्ख्याले होइन, पहिला के हुन्थ्यो माइनोरिटीको के भन्थ्यो भने सङ्ख्या निर्धारण। अहिले पोलिटिकल साइन्सको भाषा चेन्ज भएछ, जसको स्टेट पावर र रिसोर्समा एक्सेस छैन त्यसलाई मार्जिनलाइज भन्छ। अब राणा भनौँ न 100 घर होला, पुरै सबै सत्तामा छ भने थोरै मार्जिनलाइज हो। त्यो स्टेट रिसोर्स एन्ड पावर। ए भाइ सुन्नु न, एक जमानामा म पनि टिचर थिएँ, तपाईँहरू जस्तोलाई धेरैले पढाएको थिएँ, डाक्टर इन्जिनियर मेरो धेरै विद्यार्थी थिए। त्यस कारणले मैले के भन्न खोजेको भने एकातिर स्टेटमा डिस्क्रिमिनेसन छ र डिस्क्रिमिनेसन मतलब होइन कि ठुलोलाई गर्दन काटेर सानो बनाउनु, जो सानो छ, जो अनप्रिभिलेज ग्रुप छ त्यसलाई माथि, त्यसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, जसलाई अर्को शब्दमा आरक्षण पनि भन्छ। मलाई बताउनु न कि मैले बारम्बार भन्छु संसदमा, अहिले संजोगले मेरो जिल्लाको क्वेसन गर्ने हो, मेरो चिन्ता केपी ओलीको छोराछोरी या प्रचण्डको छोराछोरी धनी बनेको बनेको त्यो त्यहाँ छैन। मेरो चिन्ता चाहिँ मेरो गाउँको मुसहरको छोराछोरी स्कुल जान्छ कि जाँदैन, चमारको छोराछोरी जान्छ कि जाँदैन, त्यो मुसलमानको छोरा जान्छ कि जाँदैन। सरकारले डाटामा अब श्रीमान त जे पनि पोजिटिभ कुरा गर्नुभयो, किनकि उहाँ उमेरले पनि म्याच्योर्ड हुन्छ, हामी उमेरले पनि अलि यङ छु त अलिकति क्रान्तिकारी कुरा गर्छौँ, उहाँले धेरै आश देखाउनु भयो। म अहिले पनि भन्छु कि मधेसमा 10% पनि लिट्रेसी रेट छैन र त्यसको जिम्मेवार राज्य हो। पहाडमा 10 जना विद्यार्थीमा एउटा टिचर छ, मधेसमा 100 जना विद्यार्थीमा एउटा टिचर छ, त्यो पनि छैन।
माननीयज्यू, अपलोड गरेँ, हामीसँग समय एकदमै कम छ।
होइन, उहाँ प्रश्न गर्नु त मैले बताएँ नि कि युवाहरू जबसम्म आउँदैन, जबसम्म यङ मान्छे आउँदैन, तबसम्म जुन ग्लोबल कम्पिटिसन छ, कन्ट्रीहरूको ग्लोबल कम्पिटिसन खालि विद्यार्थीको मात्र छैन, हामी ग्लोबली कम्पिट गर्दैनौँ। हाम्रो नेताहरूले पनि ट्रेडिसनली उसलाई दुई लाइन कम्प्युटर पनि चलाउनु नआउने, दुई लाइन लेख्न पनि नआउने। कहिले कसैले यहाँ मलाई बताइदिनुहोस्, कसैले आजसम्म शेरबहादुर देउवालाई कलम र डायरी बोकेको कसैले देखाएको छ भने म आजै राजनीति छोडिदिन्छु। किनभने नेताहरू के छ भने पढ्यो भने पाप लाग्छ, कुनै नेता पढ्दैन, किन उनीहरू त जन्मजात ब्रह्मज्ञानी छ कि ब्रह्माजीले सबै ज्ञान उसलाई दिएर छ। यहाँ समस्या त्यो छ। त्यस कारणले युवा जबसम्म आउँदैन, पलायनवादी होइन, सङ्घर्ष गर्नुपर्छ, यहीभित्र सङ्घर्ष गर्नुपर्छ। मेरो भनाइ त्यो हो, युवा आउनुपर्छ, योग्यतम युवा अनि देश चलाउनुपर्छ, यो मेरो बुझाइ हो। धन्यवाद।
ज्यूसँग मधेसीहरूको लामो सङ्घर्ष, विद्रोह र आन्दोलनपछि र शहीदहरूको रगतले यो संविधान लेखियो। यो संविधान 70 वर्षपछि सर्वप्रथम सत्ता नेपाली जनतामा निहित छ।
तर संविधान दिवसको दिन मधेसमा कालो दिनको रूपमा मनाउँदै आइरहेको छ। उहाँहरूको भनाइ छ कि अहिले पनि हामीहरूको हक अधिकार हामीले पाएको छैनौँ र उहाँहरूको हक अधिकार प्रचलन गराउनको लागि संसदबाट के कस्ता प्रयासहरू भइरहेको छ र हाम्रो संविधानले समावेशिताको परिकल्पना गरेको छ, तर समावेशिताको नाममा अहिलेको मन्त्री परिषदमा एकजना पनि दलित मन्त्रीहरू छैन। यसमा हजुरले कसरी निहालिराख्नु भएको छ? धन्यवाद।
एउटा भाइले जुन अहिले जसवाल भाइले भन्यो कि एउटा अङ्ग्रेजीमा फ्रेज छ, तपाईँहरू सबै अङ्ग्रेजी स्कुल पढेर आयो होला, नाइदर साइड is honest. भाइ मेरोतिर हेरेर म तिमीलाई बताउँछु, मधेसीले अधिकार पाए तर राजेन्द्र महतोको श्रीमती त सांसद भयो, त्यो अधिकार त पाए। गर्छ। त्यो संविधानको तहत त मधेसीले आखिर राजेन्द्र महतोको श्रीमती त के कारणले संसद भयो त्यो प्रश्न कहिले गर्नुभयो? राजकिशोर यादवको श्रीमती आफू चुनाव हारेपछि कसरी सांसद भयो त्यो प्रश्न गर्नुभयो? अनि इभन तपाईँलाई बताउँछु, अनि महन्त ठाकुरजीको म्याडम थिए नि त, सम्धिनीलाई कसरी सांसद बनाउनु भयो प्रश्न गर्नुभयो? त्यति होइन, म एकजनाको नाउँ बताउँदैन। अनि सरस्वती भण्डारीको गर्लफ्रेन्ड दुईचोटि कसरी सांसद भयो कसरी भन्नु? यहाँ के हो भने हामी कुनै पनि सिस्टममा बायस हुँदैन, किनभने तपाईँको नेता यस्तो थियो कि तपाईँको नेतै दलाल हो। जो मधेस समुदायको नेता जुन बन्यो त्यहाँ काठमाडौँमा यहाँको शासक वर्गसँग दलाली गर्ने, आफ्नो स्ट्यान्डमा हुनु पऱ्यो, ल मलाई मन्त्री चाहिँदैन। अहिले केही वर्षदेखि मन्त्री नबनेपछि फेरि राजेन्द्र महतो धोती फरफराइराख्नु भएको छ कि अब एकदम जातीय क्रान्ति गर्छु। यो ठगी हो, म त्यो ठगी राजनीतिमा विश्वास गर्दिनँ। एउटा कुरा, कतिचोटि राजेन्द्र महतो मन्त्री बन्नुभयो र मधेसको लागि के गर्नु? कतिचोटि उपेन्द्र यादव मन्त्री बन्नुभयो, कतिचोटि राजकिशोर यादव मन्त्री भयो, कतिचोटि अनिल झा मन्त्री बन्नुभयो, म नाउँ गनाइदिन्छु नि। अनि र मधेसलाई के दियो? राम्रो अस्पताल दियो कि स्कुल दियो कि अनि हाइवे दियो कि के दियो? जनतालाई चाहियो शिक्षा, स्वास्थ्य, कानुनी शासन, किनकि अन्याय नहोस् उसलाई, न्यायपालिकामा गएपछि न्याय मिलोस्। त्यसै कारणले बाँकी काम जनता आफै गर्छ, कसैको घर कसैले बनाउँदैन, कुनै सरकारले कसैको घर बनाउँदैन। तर राम्रो शिक्षा दियो भने अहिले हाम्रो सबभन्दा ट्रेजेडी कहाँ हो, यसलाई म ट्रेजेडी भन्छु। ट्रेजेडी के हो भने हाम्रो विदेशी जति युवा जान्छ विदेश, अनस्किल लेबर जान्छ, त्यसको स्यालेरी $250 देखि $400 मात्रै छ माने। तर इन्डियाको पनि जान्छ, तर आइआइटीको प्रोफेसर जान्छ, आइआइटीको इन्जिनियर जान्छ, एम्सको डक्टर जान्छ, तिनीहरूको स्यालेरी मिनिमम $10,000 हुन्छ। एकजनामा कति भयो? 25 जना युवाले काम गर्छ। त हामी जमाइले भाँडा माझ्ने, भुइँ पोछ्ने, इँटा बोक्ने, बेल्चा चलाउने मान्छे पठाउँछौँ। हामी कुनै डाक्टर, इन्जिनियर, प्रोफेसर। यो कारणको यो राज्यले दिएन। राज्यले उहाँले भन्नु शिक्षाको धेरै विकास भयो। म भन्छु एउटा पनि सेन्टर अफ एक्सिलेन्स कुनै सब्जेक्टमा देखाउँ त, श्रीमानलाई म च्यालेन्ज गर्ने हैसियतमा छैन। शिक्षालाई त यस्तो डिग्रेडेसन भएछ भने कि हामी एकचोटि बिहारमा सुनेको थियौँ चरवाहा विद्यालय, बिहारको शिक्षा, र ठक्कै हाम्रो त्रिभुवन युनिभर्सिटीलाई चरवाहा विद्यालय बनाइदियो। तपाईँलाई बताउँछु, उहाँले भर्खर डिलको कुरा गर्नुभयो, डिल रामेश्वर थापा गरे बाबुलाई केयुको सिनेट मेम्बर बनाइदिएछ अहिले भर्खर एक हप्ता पहिला, 10 दिन पहिला हो। अनि यहाँ के हो भने तपाईँहरूले जुनलाई नेता ठान्नुहुन्छ हामी त्यसलाई दलाल ठान्छौँ। म व्यक्तिगतमा म पनि 4 चोटिको सांसद हो र म अध्ययन गरेको सांसद हो, अहिले पनि म 3 घन्टा 4 घन्टा पढ्छु। र त्यसै कारणले के भने हाम्रो नेता ग्लोबली कम्प्लिट छैन, ठग हुनु। ठगहरू के हुन्छ भने जस्तै तपाईँले नेपालमा त छैन रेलवे स्टेसन, इन्डियातिर के हुन्छ रेलवे स्टेसन बस स्टेसन जान्छ, एउटाले मान्छे देखाउँछ कि जादुगर भन्छ, गर्दन काटेको देखाउँछ, यदि न यताउता पैसा दिनुहोस् न त यसको जान जान्छ। त्यस्तै हामी राम्रो गर्छ गर्दै गर्दै नेपाललाई 40 वर्षदेखि ठगेकै। एउटा कुरा तपाईँलाई बताउँछु, र ठगेको के हो भने आफ्नो परिवार, किन नेपालमा राजनीति भनेको प्रोफेसन भइदिएछ, सर्भिस होइन, राजनीति सर्भिस हो। यहाँ के भने सबभन्दा लुक्रेटिभ प्रोफेसन राजनीति किन भइदिएछ भने थोरै समयमा धनी हुने र मान सम्मान पाउने पेसा भएको कारणले सबै आफ्नो छोराछोरीलाई पनि त्यही लगाएको छ। गणेशमानको छोरा त यसमा राजनीतिमा छैन, महेन्द्र नानीको छोरा राजनीतिमा छैन, डाक्टर इन्जिनियर बन्न सक्थ्यो नि। म तपाईँलाई दबाब साथ दिन्छु, हामी आफ्नो छोराछोरीलाई राजनीति बनाउनु, यो विरासतको राजनीति भने ठग्ने काम होइन। अनि शेरबहादुरको श्रीमती आज फरेन मिनिस्टर छ, एकचोटि पनि जनताबाट अनुमोदित छ, तर लोकतन्त्रमा त त्यसैलाई भन्छ। त्यस कारणले यो जुन मधेसी नेता छ त्यो पनि मधेसलाई बेच्यो, बेचेर मन्त्री बन्यो, शासकको पाउमा राख्यो र मन्त्री बन्यो। र र उसले पनि आफ्नो परिवारको कल्याण गर्यो, कुनै शहीद परिवारको कल्याण गरेन। शहीद परिवारको कसलाई मन्त्री बनाइदिएछ, प्रदेशमा सांसद बनाइदिएछ। त्यस कारणले यो सबै साना साना दोकान छ। पसलमा के हुन्छ भने दोकान साहु आफै भयो भने फाइदा हुन्छ। साहुहरूलाई जो अध्यक्ष भन्छ यस्तो कहीँ डेमोक्रेसी छ? जहिलेदेखि उपेन्द्र यादवको पार्टी बनेछ आजसम्म अध्यक्ष अर्को चेन्ज भएको छ, जहिलेदेखि मोहन ठाकुरको पार्टी बनेछ मोहन ठाकुरको अध्यक्ष चेन्ज भएको छ, त्यही अध्यक्ष नपाएर त राजेन्द्र महतो अर्को पार्टी बनाएर अध्यक्ष छ। यो के भन्छ त्यो। अनि जहिलेदेखि माओवादी बनेछ प्रचण्डको अध्यक्ष चेन्ज भएको छ। मलाई बताउनुहोस् नेपालको कुन राजाले 45 वर्ष शासन गरेको छ? तर प्रचण्ड एक्लै 40 वर्षदेखि त्यो माओवादीको अध्यक्ष, 20 वर्षदेखि त म एक्लै मोहन ठाकुरलाई देखिरहेको छु अध्यक्ष छ, चाहे पार्टी दुईजनाको तर म अध्यक्ष रहन्छु। यो दोकानहरूको पक्षमा यसलाई राजनीति भन्नुहुन्छ, म राजनीति मान्दिनँ। राजनीति निष्ठा हो, राजनीति देशप्रति डेडिकेसन हो, जनताप्रति समर्पण हो र भिजन हो कि कसरी हामी देशलाई अगाडि बढाउँ। त्यति हो, धन्यवाद।
एक सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यो मान्छे एउटा, मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा सकिन दिनुहोस् न मान्यज्यू, कुरा सकिन दिनुहोस् न। हो, अब सुन्नुहोस्, म के भन्न खोजेको भन्दा आज राणा देवा केपेबल मान्छे हो, उसले चुनाव जित्न सक्छ, तर पनि त्यो मान्छेलाई समानुपातिकमा लगिन्छ। एक मिनट, कुरा सकिन सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् माननीयज्यू, पपुलिजमको राजनीतिले काहीँ सकेको छैन। मेरो कुरा त सुन्नुहोस् पहिला, क्लियर त हुन दिनुहोस्। आधा बाटोमा कहिले पनि कुरा त क्लियर हुन दिनुहोस्, कुरा सकिन त दिनुहोस्, कुरा सकिन दिनुहुन्न, तपाईँ बिचैमा बोलिदिनुहुन्छ। म डिबेट गरिरहेको थिइनँ, म बस यति भनिरहेको छु कि माननीयज्यूले जति बेला भन्नुभयो त्यति बेला के यो कालो दिवस मधेसी नेताहरूले मात्र मनाइरहेको छन्, म पनि मनाइरहेको छु। म कालोपट्टि बाँधेर माइतीघरमा म पनि उभिएको छु लगभग 4-5 वर्षदेखि है। पहिलो कुरा। दोस्रो कुरा, जुन मधेसको अधिकार थियो, के त्यो अधिकार मधेसी नेताहरूको मात्र थियो, मधेसी जनताको थिएन? त्यसको बारेमा तपाईँले बोल्दै बोल्नु भएन, पहिलो कुरा। दोस्रो कुरा, यदि मधेसी जनताको थियो भने संविधान सभामा माओवादीबाट प्रभु शाह, काङ्ग्रेसबाट प्रदीप गिरीज्यूले साइन गर्नु भएन यो संविधानमा। अझै त्यहाँ मधेसी नेताहरू थिए, उनीहरूले गरे, उनीहरूले लोभको राजनीति, सत्ताको राजनीति गरे कि गरेन? त्यतापट्टि तपाईँ जानु नै भएन। मेरो प्रश्न यो हो, कालो दिवसलाई तपाईँ पहिला जस्टिफाई गर्नुहोस्, त्यसपछि यो कालो दिवस सत्य हो, यदि मधेसले अधिकार पाएको छैन भने त्यो संविधानमा हस्ताक्षर गर्ने त्यो माननीयज्यूहरूको कुरा के हो? उपेन्द्र यादव त चोर भयो, फटा भयो, गधा भयो, राजेन्द्र महतो पनि बिग्रिए। I agree, I agree है। राम रतन चोर फटा गधा भएको छैन क्या, अमरेश सिंह चोर फटा गधा भएको छैन। यसलाई जस्टिफाई गर्नुहोस् न, म त्यो भन्न खोजेको। हस्, धन्यवाद।
अलिकति उत्तेजित भएर प्रश्न गर्ने बित्तिकै आऊ भनेर गरिदिने यो युवा जोस जाँगरलाई हामीले अलिकति कानुनको विद्यार्थी भएपछि अलिकति सचेत हौँ है।
कलेजमा कक्षा 12 मा कानुन अध्ययन गर्ने विद्यार्थी, कानुन अध्ययन गरिराख्दा संविधानको बारेमा पढ्यो, बुझ्यो, संविधान सर्वोत्तम कानुन हो, फन्डामेन्टल सुप्रिम ल, धेरै कुरा बुझ्यो। तर यस पछाडिको कालो सत्य र इतिहास कहिले हामी भुल्न सक्दैनौँ। वीर थारू मधेसीको त्यागलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। एकतर्फ मधेसीको चिता जलिरहेको थियो भने एकतर्फ मधेसी संविधान पारित भइरहेको थियो। दर्जनौँ मधेसीको खुन पसिना र छातीमा प्रहरीले बुट र गोली हानेर यो संविधान पारित गरेको हो। संविधान देशको मूल कानुन हो, तर के 10 वर्षमा कार्यान्वयन आयो त? के मधेसीले आफ्नो हक अधिकार पायो त? सुनिश्चित भयो त? यो प्रश्न कोसँग गर्ने? त्यो जनप्रतिनिधि जो मन्त्रीको सत्ताको लागि होडबाजीमा दौडिरहेको छन्, कि त्यो भ्रष्टाचार लुकाउनका लागि बनेको मन्त्री, कि त्यो पार्टीको झोले कार्यकर्ताहरूसँग? 10 वर्षमा हामी मधेसी नेपाली जनताले के पायो? पायो भनेको महिने पछिको नेताहरूको भागभन्डा र सरकार परिवर्तन। माननीय अमरेश कुमार सिंहज्यू, मसँग प्रमाण छ, यो प्रमाण छ, त्यो प्रमाण छ भन्नुहुन्थ्यो, खै प्रमाण कहाँ लुकाउनु भयो? कता गयो प्रमाण? के सामाजिक सञ्जालमा फेमस हुने स्टन्ट गर्नु भएको हो? हजुरलाई बोल्न नदिँदा, हजुरले कुरा नसुन्दा, हजुरले लुगा खोलेर संसदमा नागो भएर बहिष्कार गर्नुभयो। हामी मधेसी जनताले के गर्नु पर्ला आफ्नो कुरा राखिदिनको लागि?
संविधानमा प्रष्ट रूपले उल्लेखित छ, 3 वर्षमा मौलिक हक कार्यान्वयन हुनुपर्छ, तर 10 वर्षमा पनि मौलिक हक कार्यान्वयनमा आएन। कार्यान्वयन धेरै भएर मेरो प्रश्न सुनिदिनु होला, अझै धेरै रहेको छ। कार्यान्वयनमा के आयो? कार्यान्वयनमा आयो कि भ्रष्टाचार, गिरिबन्धु, व्हाइट बडी, टिकापुर जग्गा काण्ड, एनसेल जग्गा प्रकरण र भूमि शरणार्थी जस्ता काण्डहरू लुकाउनको लागि कार्यान्वयनमा आयो। संविधान कार्यान्वयनका लागि के के गर्नुपर्छ अब मधेसी जनतालाई? देशमा अराजकता हटाउनको लागि, सुशासन कायम गर्नका लागि चुनेको ती जनप्रतिनिधिहरू नै यस्तो भइसक्यो। एक मिनट टुङ्ग्याएँ मैले। हजुरले भन्नुभयो कि फलानुको नेताको श्रीमती हो, फलानुको नेताको श्रीमती, हाम्रो फलानुको नेताको श्रीमतीको होइन, मधेसी जनता मरेको छ त्यहाँ, कसैको आमाको कोखबाट सन्तान गायब मरेको छ त्यहाँ, छाती र टाउकोमा गोली खाएको छन् त्यहाँ मधेसी जनताले। मधेसी जनताले आफ्नो हक कहिले पाउलान्? अहिलेसम्म पाएको छैन। धन्यवाद।
सबभन्दा पहिला लको विद्यार्थी हो, के बुझ्नु पर्यो भने प्रमाण अदालतमा दिन्छ, तपाईँलाई दिएपछि के गर्ने? अहिले अदालतमा सबजुडिस छ, सर्वोच्च अदालतमा 1-13 गते पेशी छ, अस्तिदेखि पेशी सरेको छ। उहाँ यही न्यायाधीश हुनुहुन्छ। मुद्दा दर्ता गर्ने बित्तिकै तुरन्तै अदालतले पेशी गरिदिँदैन। यदि तपाईँहरू वकिल भन्दाखेरि गर्ला या तपाईँ न्यायाधीश बनेर गर्दा बेग्लै कुरा हो, तर अदालतमा 5-5 वर्ष 6-6 वर्ष मैले एक सालदेखि अदालतमा चाहिँ अस्ति पनि भर्खर अनि सपना श्रीमान र जोइन्ट बेन्च थियो, सारङ्गा श्रेष्ठको थियो, त्यसले 13 गतेदेखि लगातार सुनवाईको लागि पठाएको छ। एनसेलको कुरा तपाईँ गरिदिन्छु एउटा कुरा। तपाईँ दोस्रो कुरा तपाईँलाई बताउँछु कि त एकजनाले भन्नु कि प्रभु साहबले साइन गर्ने, प्रभु साहब साइन नगरेको संविधानको तहत कतिचोटि मन्त्री बन्यो? यदि संविधान जो चिज मलाई स्वीकार छैन भने म किन जैसे तपाईँसँग कुरा मिल्दैन म तपाईँसँग किन बात गर्न जाने? एउटा कुरा। त्यसपछि कतिचोटि मन्त्री बन्नुभयो, त्यही संविधानको तहत बन्नुभयो नि। यो हिपोक्रेसी भन्छ। एउटा कुरा के भने तपाईँहरू जति युवा हुन्छ त्योभन्दा बढी युवा जोसँग पनि छ। मधेस बिगार्यो कोही मधेसीले बिगार्यो क्या? त्यो मधेसको शिक्षा समाप्त गर्यो, त्यहाँ पहाडी टिचर हो, हरेक दोषले एउटा समुदायलाई दिएर हुन्छ। अनि उपभोक्ता लुटेर 9 वर्षदेखि त मधेसैमा सरकार छ, मधेसीले चलाएको छ नि। मधेस प्रदेश सरकार कसले चलाएको छ? पहाडीले चलाएको छ। त्यो मुख्यमन्त्री मधेसी थिएन? किन एउटा अस्पताल बनाउने के कुरा? मधेसी नेता हुने बित्तिकै सबै समस्या यो त्यो राजनीति हो। एउटा कुरा के भने राजनीति र एकाडेमिक गफ छुट्टी छुट्टी। तपाईँभन्दा बढी म भाषण गर्न जानेको छु, किन भाषण जन्मने गर्नको लागि हो। त्यसै कारणले के कुनै व्यक्तिप्रति लान्छन्, तर ट्रेन्ड त त्यही हो नि। तपाईँले उहाँले भन्नुभयो कि आर्मी सक्षम हो कि डाक्टर डिला सङ्ग्रौला सक्षम होइन, उसलाई त बनाएन नि। न तपाईँलाई बताउँछु, चुनाव लडेको कुरा जनतामा अनुभव, पोलिटिक्स भनेको पिपुल पोलिटिक्स हो, चाहे पिपुलको जस्तो सुकै भर्डिक्ट होस् त्यसलाई मानिन्छ। तर आर्मी त एकचोटि 74मा चुनाव लड्यो त हार्यो नि कैलालीबाट। त्यस कारण त्यसलाई 3 चोटि त श्रीमानले लेखेर, कुनै पार्टीले लेखेर होइन, श्रीमान सभापति से नाउँ लेखेर बनाएको नि, त्यसलाई नेपोटिजम भन्छ। एउटा कुरा या मधेसकी नेताहरू त मधेसमा अरू महिला पनि थियो नि, सक्षम महिलाहरू थियो नि, अरू महिला नबनाए आफै श्रीमतीलाई बनाए नि। मेरो प्रश्न त्यहाँ थियो कि मधेसीलाई देखाएर मधेसीलाई मराएर मलाई राजनीति गर्नु छैन। मधेसको अधिकार उहाँहरूभन्दा बढी म बोल्ने संसदमा उठाएको छु र म आजसम्म राज्यको कुनै मन्त्री बन्या पनि छैन र म लाभको पदतिर जाने दुईवटा पद हुन्छ। मेरो सार्वजनिक पद हो, मेरो पब्लिक पोजिसन हो, किनकि म जनताबाट इलेक्टेड रिप्रेजेन्टेटिभ, तर म मन्त्री हुने। एक्जिक्युटिभको काम हो देशको, लेजिस्लेचरको काम हो राम्रो ल बनाउने, क्वेसन उठाउने, चेक एन्ड ब्यालेन्स थ्योरी हो, जुडिसियरी, लेजिस्लेचर र एक्जिक्युटिभ। एक्जिक्युटिभमा त म कहिले गएको छैन, उहाँ जस्तो भन्दै हुनुहुन्छ सबै त एक्जिक्युटिभमा गएको छैन। आजको दिनमा तपाईँलाई बताउँछु, मैले बारम्बार भन्छु कि व्यक्तिले आफ्नो स्वार्थ केन्द्रित गएर दोकान बनायो, पार्टी बनाएको छ भने कुनै होइन, सिधा कागजको किताबमा त कुन किताब कुन पार्टीको खराब मेनिफेस्टो छ, कुनै पार्टीको मेनिफेस्टो आजसम्म लागू हुन्छ भएको छैन नि। त्यस कारणले मधेसीको दुश्मन मधेसी नै हो। जस्तै मधेसको टिचर हाई स्कुलमा गएर किन पढाउँदैन? त्यो पाहाडको टिचर त त्यहाँ छैन, के त्यहाँ उसले गएर भन्छ किन पढाऊ? एनार्किकल एउटा कुरा बताउँछु, बिहार र बिहारीले बिगाऱ्यो नि, थोरै दिल्लीवाला ल्याएर बिगाऱ्यो, ठिक छ, त्यहाँ डिस्क्रिमिनेसन छ, होइन डिस्क्रिमिनेसन छ, डिस्क्रिमिनेसन त डिस्क्रिमिनेसनको नाउँमा छारा छुट हुँदैन नि। मधेसको साथ विभेद छ त्यस कारण म हाई स्कुलमा पढाउँदिनँ, मधेसको साथ विभेद छ त्यस कारण अस्पतालको डाक्टरमा जाँदैन, पक्नु न। अनि आखिर मधेसमा मेरो कन्स्टिट्युन्सी हार्डकोर मधेस हो, 90% भन्दा बढी पपुलेसन मेरो मधेसी नै भोटर हो। त्यसै कारणले र म मधेस घुमिरहेको छु। जबसम्म मधेसको शिक्षा कसले ध्वस्त गर्यो? मधेसीले ध्वस्त गर्यो, मधेसीले ध्वस्त गर्यो। पहिला मधेसको शिक्षक पहाडमा गएर साइन्स, म्याथ, इङ्ग्लिस पढाउँथ्यो।
आज के भयो मधेसमा के हुन्छ, मधेसको अहिले तिनवटा पहिचान छ, एउटा बाइक हुनु पर्यो, एउटा मोबाइल हुनु पर्यो, एउटा बेलुका भएपछि रक्सी खान थाल्नु पर्यो। एउटा कुरा जुन समाज सङ्घर्ष गर्दैन, जिउ सबभन्दा कम थियो दुनियाँको सबभन्दा कम आज यहुदी भन्छ त्यसलाई नेपालीमा। आज अमेरिकामा शासन उसैको चल्छ, राष्ट्रपति जो भए पनि कन्ट्रोल उसैले गर्छ। जुन समाज उपभोक्ताको भरमा बाँच्न चाहन्छ, मलाई उपभोक्ता हुन्छ कि गाउँ गाउँको गएर राजनीति हेर्नु कति छ, उपभोक्ता हुन्छ कि सरकारी बजेटमा म 10,000 पनि खान पाउँछु पाउँदैन, सित्तैमा मेरो श्रीमा छोराछोरी स्कुलमा टिचर बन्न पाउँछ पाउँदैन, नभए पारीबाट एउटा सर्टिफिकेट किन्न पनि भन्छ। एउटा कुरा के भने कसैको घर कसैले बनाइदिँदैन। जुन समुदाय दुनियाँमा जुन समुदाय सङ्घर्ष गर्छ त्यो अगाडि बढ्छ, जो समुदाय लोभ गर्छ त्यो अगाडि बढ्दैन, मेहनतले बढ्छ। त्यतिकै मान्छे मेहनत किन गर्नु पर्यो त्यो भन्दैन। आज मधेसमा के छ भने काठमाडौँमा मधेसी भन्छ, वही राजनीतिको कुरा गर्दैछु, र पथलैया जाने बित्तिकै जात हुन्छ। मधेसमा जाने बित्तिकै यो यादव छ, त्यो नन यादव छ, त्यो ब्राह्मण छ, त्यो यो जात हुन्छ। त्यो सोसाइटी हो। मधेसमा रिजिड कास्ट स्ट्रक्चर छ। मधेसमाथि नै मेरो पिएचडी छ, मलाई धेरै मधेसी नसिकाऊ। अनि रिजिड कास्ट स्ट्रक्चर छ। अनि ऊ गाउँ चाहिँ म भन्छु त्यहाँको चमारसँग बिहे गर्छु, गर्दैन नि, होइन? तर अमेरिकामा त गर्छ होइन। तपाईँलाई बताउँछु, रिजिड कास्ट स्ट्रक्चर छ। एक गाउँको जमिनदार अर्को गाउँको जमिनदारलाई निम्तो दिन्छ, त त्यही गाउँको दलितलाई दिन्छ निम्तो? दिँदैन नि। बिहेमा, व्रतबन्धमा अनि कुनै श्राद्धमा त निम्तो दिँदैन नि। त्यही गाउँको चमार दुसाध मुसललाई त दिँदैन नि। मधेसमा आफै विभेद छ, स्ट्रक्चर त्यहाँ प्रब्लम छ, हायरार्किकल प्रब्लम छ। र केही मधेसको ठाटाबाट मधेसलाई देखाएर काठमाडौँसँग शासकसँग आफ्नो बार्गेन गरेर सत्ता खाइरहेको छ। पञ्चायतमा त्यही भएछ, बौद्धमा त्यही भएछ, गणतन्त्रमा त्यही भएछ। जो मधेसका टाठाबाटा छ त्यसले मधेसीको नाममा मलाई दियो भने मधेसको कल्याण हुन्छ, के राजेन्द्र महतोलाई दियो भने मधेसको कल्याण हुन्छ, प्रभु शाहलाई दियो भने मधेसको कल्याण हुन्छ, अमरेश सिंहलाई दियो भने मधेसको कल्याण हुन्छ। मधेसको कल्याण त्यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइकोबाट हुन्छ। कसरी राम्रो उत्पादन हुन्छ, कृषि कसरी राम्रो हुन्छ, त्यतातिर ध्यान छैन। मलाई राजदूत बनाइदियो भने मधेसको कल्याण हुन्छ, यस्तो कहीँ हुन्छ? त्यो व्यक्तिको कल्याण हुन्छ तर समुदायको कल्याण हुँदैन। समुदायको कल्याणको लागि शिक्षा नै हो, स्वास्थ्य नै हो, एग्रिकल्चर नै हो, सिँचाइ नै हो, इन्फ्रास्ट्रक्चर नै हो। त्यस कारणले त्यतातिर कहिले पनि सुन्नुभएको छ मधेसी नेता भन्छ कि राम्रो अस्पताल हुनको चाहिए। न अहिले 22 अरब 23 अरब बजेट जान्छ मधेस प्रदेशमा। मधेसकै मुख्यमन्त्री छ नि उपेन्द्र यादवको मुख्यमन्त्री 5 वर्ष थियो नि, एउटा अस्पताल बनाइदियो, एउटा युनिभर्सिटी बनाइदियो। युनिभर्सिटी कागजमा, युनिभर्सिटी 17वटा कागजमा छ, आफ्नो कार्यकर्तालाई भिसी रेक्टर स्टाफ बनाउनलाई कि सरकारी गाडी चढ्न पाउँछ। विद्यार्थी हुनु पर्यो, सेन्टर अफ एक्सलेन्स हुनु पर्यो। हामी पनि इन्डियाको बेस्ट युनिभर्सिटीको प्रोडक्ट हो, त्यस कारण हामीलाई थाहा छ युनिभर्सिटी भनेको के हो, रेजिडेन्सियल हुन्छ। त्यसै कारणले मात्र आवेशमा आएर इमोसनमा आएर राजनीति चल्दैन, यथार्थमा राजनीति चल्छ। धन्यवाद।